रुस युक्रेनबाट सुरुवात भएको युद्ध अफ्रिका मध्यपूर्व हुँदै अहिले विश्वभरि फैलिएको छ। युद्धको कारण, त्यसको परिणाम र त्यसले नेपाल लगायत विश्व राजनीतिमा पार्ने प्रत्यक्ष असरको विषयमा आज म कुराकानी गर्दैछु पूर्व मन्त्री, वरिष्ठ राजनीतिज्ञ, विश्व भू राजनीतिका अध्येता जानकार हुनुहुन्छ दिपक ज्ञवालीसँग। सर, स्वागत छ हजुरलाई।
जय होस्।
विश्व राजनीति अहिले अत्यन्त तनावग्रस्त अवस्थामा पुगेको छ। मध्यपूर्वमा इजरायल र लेबनान बीच भीषण युद्ध चलिरहेको छ। इरान लगायत अरू राष्ट्र पनि युद्धमा सहभागी भएका छन्। रुस र युक्रेन युद्धबाट सुरुवात गरौँ। युद्ध कहाँसम्म पुग्यो, त्यसको अन्त्य कसरी हुने सम्भावना देखिन्छ?
हामीले अगाडि पनि कुरा गरेका थियौँ यसको है।
हजुर
यो रुस र युक्रेनको युद्ध नै होइन है, यो रुस र नेटोको युद्ध हो होइन, त्यो बुझ्न जरुरी छ है। हेर्दाखेरि युक्रेन जस्तो हो, यो नेपालको लागि झन् जरुरी किन छ भने राष्ट्रहरू सार्वभौम हुन्छन्, यो हुन्छन्, यो हामी सबै मानेका कुरा हौँ है। तर सानो राष्ट्रले आफ्नो सार्वभौमिकता कायम राख्नलाई कसरी चल्नु पर्दो रहेछ, कसरी चल्नु हुँदो रहेछ है, कसरी कुनै एउटा शक्ति राष्ट्रको चाहिँ नि प्यादा बन्नु हुँदो रहेछ है, त्यसले कसरी चाहिँ सखापे पार्दो रहेछ भन्ने युक्रेनको उदाहरण भइसक्यो।
हजुर हजुर
अब यो ज्वलन्त देखिसक्यो है। अब जहाँसम्म यो युद्धको कुरो छ, यो सन् 2022 फेब्रुअरीमा सुरु भएको होइन, सुरु भएको त धेरै अगाडि रहेछ। जब चाहिँ नि युक्रेनलाई नेटोमा ल्याउने चाहिँ नि प्रयास भयो होइन, बिल क्लिन्टनकै पालादेखि है। अब यो नेटो भन्ने चिजको चाहिँ नि अलिकति अध्ययन गर्नु जरुरी छ क्या। नेटोको पहिलो त्यसका हाकिम लर्ड इजमाई भन्ने बेलायती थिए र उनको भनाइ एकदम यो चाहिँ नि 50को दशकमा भनेका हुन् उनले क्या, सन् 50को दशकमा दोस्रो विश्वयुद्धपछि जब नेटो गठन भयो त्यही बेलादेखि नै क्या होइन। उसले के भनेका छन्, पहिलो डाइरेक्टर जेनरल उनले के भनेका छन् भनेदेखि चाहिँ नि नेटोको काम चाहिँ के हो भने अमेरिकालाई भित्र राख्ने, रुसलाई बाहिर राख्ने र जर्मनीलाई न्याकेर थिचेर राख्ने। किनभने जर्मनी त भर्खर युद्ध हारेको थियो नि त है।
हजुर हजुर
भनेपछि रुसलाई बाहिर राख्ने, अमेरिकालाई भित्र राख्ने र जर्मनलाई न्याकेर फेरि माथि नआओस् भनेर राख्ने भनेर भनेको थिए क्या है। अब उतापट्टि सोभियत सङ्घको चाहिँ नि जुन ऊ थिए अधीनस्थ राष्ट्रहरू, उनीहरूले वार्सो प्याक्ट भनेर बनाएका थिए नेटोको जस्तै है।
हजुर हजुर
सोभियत सङ्घको कोल्याप्सपछि, विघटनपछि त वार्सो प्याक्ट पनि कोल्याप्स भयो। यसमा पुटिनले चाहिँ नि सबभन्दा उनले 4-4 घन्टाको चाहिँ नि अन्तर्वार्ता दिन्छन् नि है, उसले राम्रोसँग भनेका छन् क्या, सोभियत सङ्घको पतनपछि वार्सो प्याक्ट डिजल्भ भयो होइन, र वार्सो प्याक्ट डिजल्भ भएसँगै पूर्वी युरोपको अक्युपेसन, रुसले त अक्युपाई गरेको थियो, उसको सैनिक बसेको थियो त्यहाँ पोल्यान्डमा, चेकोस्लोभाकिया सबै है।
हजुर हजुर हजुर
यी पूर्वी युरोपका राष्ट्रहरू चाहिँ स्वतन्त्र भए, उनीहरू चाहिँ अक्युपेसनमा थिएनन् होइन, विदेशीले अक्युपाई गरेर बसेको थिएन है, सिद्धियो त्यो पनि। अब नेटो त्यही बेला पनि चाहिँ नि कि डाउनसाइज हुनुपर्थ्यो कि विघटन हुनुपर्थ्यो। त पुटिनले के भनेको छ भने तर पश्चिमा युरोप, जापान र कोरिया चाहिँ नि अहिले पनि अक्युपाइड छन् अमेरिकी सेनाबाट भनेर भनेको छन्।
हजुर हजुर
त्यही बेला भनेको छन्, त्यो धेरै अगाडि भनेको कुरा हो, सन् 2007तिर भनेको हुन् जस्तो लाग्छ मलाई यिनले यो कुरा है। अब 2014मा जाउँ, जब अमेरिकाले युक्रेनमा चाहिँ नि सत्ता परिवर्तन गरायो, भिक्टोरिया नुलेनले त भनेकी छन् हामीले 5 अरब डलर खर्च गरेर यो सत्ता, यो यहाँ प्रजातन्त्र ल्याएको युक्रेनमा भनेकी छन् है।
हजुर हजुर
अब यसपछि रसियनहरू आत्तिएको हुन्। त्यसपछि त पहिलो काम के भयो भनेदेखि सन् 2014मा चाहिँ अब क्रिमिया भने त पुरै रुसीहरूकै बसोबास भएको, उसको पनि उसैको थियो त्यो पहिले पनि। सन् 1954मा ख्रुस्चेभले जाँड खाने बेला त्यसलाई युक्रेनको भाग बनाए, ख्रुस्चेभ आफै युक्रेनियन हो, ब्रेजनेभ पनि युक्रेनियन हो, नबिर्सौँ है।
हजुर हजुर
रुसले यस्तो गरे हामीलाई भन्छन् युक्रेनियनहरू, रसियनहरू के भन्छन् भने सबै सोभियत युनियनका ठुल्ठुला चाहिँ नि नायकहरू त चाहिँ नि एउटा स्टालिन बाहेक होइन, भनौँ न लेनिन त थोरै समय बसे, स्टालिन जर्जियन थिए है, ब्रेजनेभ ख्रुस्चेभहरू यी सबै चाहिँ युक्रेनियन, र केजिबीका हाकिमहरू अधिकांश युक्रेनियन थिए। तिमीहरूले पो हामीमाथि शोषण गरे सोभियत रुस हुँदाखेरि भनेर रसियनहरू भन्छन् है। क्यार यो त अर्कै कुरो भयो। अब यहाँ के भइदियो भनेदेखि चाहिँ नि उसले वार्निङ दियो होइन, युक्रेन नेटोमा आयो भने, जर्जिया युक्रेन यिनीहरू नेटोमा आयो भने हामी एक्सन लिन्छौँ, किन हाम्रो सुरक्षाको खतरा भयो है।
अब अमेरिकाले के गर्यो भने होइन होइन भनेर गर्न थाल्यो। अब जर्जिया उसले हमला गरिहाल्यो, दुईवटा प्रोभिन्स त खाइसक्यो रुसले, किनभने उसकै बोर्डरमा ल्याएर नेटो राखेपछि त उसले त रियाक्ट गर्छ। अमेरिकामा अहिले मेक्सिकोमा गएर रसियाले मिसाइल राख्यो भने के हुन्छ, त्यही हो कुरो है। अब सन् 2014मा चाहिँ नि जब त्यो रेजिम चेन्ज गरे त्यसपछि यहाँ स्थिति बिग्रिन थाल्यो है। र फेरि यस्ता मान्छेलाई शासनमा ल्याए जो चाहिँ नि बान्डेराका अनुयायीहरू। स्टिफान बान्डेरा भनेको हिटलरसित साथ दिएर पोलिस, जुइस, युक्रेनियन सबलाई मारेको छ रसियनहरूलाई। त्यसलाई हिरो बनाएर युक्रेन पार्लियामेन्टमा तस्बिर टाँगे। अब यो त रुसी भाषा बोल्ने त्यहाँ धेरै छन् त्यहाँ है, तिनलाई त असह्य भयो, यो ज्वरो त्यहाँबाट आएछ। त्यसपछि के भयो भने मिन्स्क एकर्ड, ल शान्ति ल्याउनु त भनेर मिन्स्क एकर्ड सुरु भएको थियो है। मिन्स्क एकर्डमा चाहिँ नि के भने ल युक्रेनका अहिले डनबास सनबासको एरिया जुन अहिले रुसले कब्जा गरेको छ त्यो बेला गरेको थिएन, तर तिनीहरू चाहिँ नि अलिकति स्वतन्त्र, उनको रुसी भाषा पढ्नु पाउनु पर्ने, उ गर्ने, रुसी भाषा प्रयोग गर्नु पाउने यी अधिकार चाहिँ नि सुनिश्चित भयो भने ठिकै हुन्छ र युक्रेन चाहिँ नि असंलग्न रहनुपर्छ भनेर भएको थियो। एन्जेला मर्केल जर्मनको चान्सलर र फ्रान्सको राष्ट्रपतिले दिएको छ अन्तर्वार्ता। त्यो त हाम्रो नाटक मात्रै थियो कि समय बाई गर्नलाई होइन, नै हामीले नाटक गरे हो। अब यो त कत्रो ठुलो अपराध हो भन्नुहोस् त होइन, किनभने तपाईँले नेगोसिएट गर्दा नेगोसिएट इन गुड फेथ भन्छन् क्या होइन, शान्ति ल्याउनलाई त उनलाई इन्ट्रेस्टै रहन्छ त्यो मिन्स्क एकर्डमा है। र उनले के गरे यो बिर्सिनु हुँदैन क्या, युक्रेनमा आर्मी बढाउन काम गरे उनले, नेटोले। यो अब एन्जेला, अब अरूलाई नपत्याउनुहोस् न, एन्जेला मर्केल र फ्रान्सवा होल्यान्ड फ्रान्सको राष्ट्रपतिले भने त पत्याउनु पऱ्यो नि, हामीले टाइम बाई गरे मात्रै हो भने।
हजुर हजुर
र के गरे भने युक्रेनमा युरोपको सबैभन्दा ठुलो आर्मी बनाए। कत्रो थाहा छ, टर्की पछि सायद युक्रेन होला सबभन्दा ठुलो आर्मी भएको युरोपमा। 3,50,000, 3,50,000को आर्मी यो सन् 2014देखि नेटोले तालिम दिएर गरे। अब यसको अब तपाईँ रसियन हो भने पुटिन हो भने हेर्दाखेरि त प्रश्न देखिन्छ तपाईँकै अगेन्स्टमा एट्याक गर्नलाई ल्याएको हो यो होइन। त उसले भने त्यसै अनुसार प्रिपेयर गर्यो। र सुरुमा उसले चाहिँ नि जुन युद्ध सुरु भयो त्यो 2022मा उसले साङ्केतिक मात्रै गरेको थियो, किन 40,000 मात्रै चाहिँ नि उसले सेना किभको उसमा नजिक ल्याएको हो क्या। 3,50,000 सेनाको अगाडि 40,000 ल्याएर त केही ठुलो कुरो हुने होइन, तर त्यो साङ्केतिक थियो, सम्झौता गर्न आऊ नत्र भने हामी चाहिँ त्यो एट्याक गर्नुपर्छ भने हो त्यो। अब पश्चिमाहरूले यसलाई फेरि रङ इन्टरप्रिटेसन के दियो भने टर्कीको संलग्नतामा पुटिनले अफ्रिकन नेताहरूलाई त देखायो एग्रिमेन्ट है, युक्रेनले एग्रिमेन्ट गरेको रहेछ। यो एग्रिमेन्ट के भनेदेखि यो चाहिँ नि ल हुन्छ त्यसो भने दनबास इत्यादिहरूलाई चाहिँ नि अब त्यो अलिकति स्वतन्त्रै भए तिनीहरू, अरू चाहिँ नि अब हामी स्वतन्त्र यो निष्पक्ष रहन्छौँ, नेटो सेटो जोइन गर्दैनौँ भन्ने एग्रिमेन्ट रहेछ। त्यो एग्रिमेन्ट चाहिँ नि बोरिस जोन्सन आएर तिमीहरूले यो गर्न पाउँदैन, लड्नुपर्छ रुससित भनेर त्यो एग्रिमेन्टलाई ध्वस्त पारिदियो। यो सन् यो फेब्रुअरी 2022 पछिको मार्चको अप्रिलको कुरा हो यो। भनेपछि त पश्चिमाहरूले शान्ति चाहेकै रहन्छन् भन्ने त देखियो, रुसले त त्यो बुझ्यो है। त्यसपछि यो अहिले चर्केर गएको कारण त्यही हो क्या। र अब यसको अन्त त पश्चिमाहरूले गरेर त सकिँदैन, किन कसैले पत्याउँदैन उनलाई। एन्जेला मर्केल, फ्रान्सवा होलान्डले त भनिसके नि हामी फटा हौँ, हामीले नेगोसिएट गर्दाखेरि हामी चाहिँ त खालि टाइम बाई गर्न र उसलाई भुलाउनलाई मात्र गरे हो, हाम्रो शान्ति ल्याउने कुनै चाहिँ उद्देश्य रहन्छ थिएन भनेर त भनिसके। भनेपछि रुसले कसरी पत्याउने यो कुरो होइन त। अब उसको त त्यहाँ बोर्डर छ बाबा होइन, उसको त ऊ त ठुलो राष्ट्र हो, शक्ति राष्ट्र। यसले के देखियो अहिले उक्राइनको उसमा देख्ने भने उक्राइनको त्यो 3,50,000 अब त्यो सेना थियो आधाभन्दा बढी मरिसके। र अहिले जबरजस्ती चाहिँ नि पश्चिमाहरूले युक्रेनलाई ल अट्याक गरेर देखा, अलिकति सक्सेसफुल भएको देखा भनेर झन् त्यो एउटा सुइसाइडल बाटोमा उसलाई धकेलिरहेको छ युक्रेनलाई है। किनभने रसियनसित त यस्ता यस्ता छन् कि पश्चिमाहरूको हतियारले त काम लाग्दो रहन्छ भने त देखियो त्यहाँ, न लेपर्ड ट्याङ्क, न हाइमार, न चाहिँ नि के अरे ब्राडली फाइटिङ भेहिकल भन्ने अमेरिकनको सब उसले ठोका ठोकै छ।
हजुर
त यो स्थिति अहिले छ है। अब यो स्थितिमा कस्तो भइदियो भने प्यारलली तपाईँ हेर्नुहोस्, पश्चिमाहरूले चीन विरुद्ध पनि ताइवानलाई उक्साएर गरे है।
हजुर हजुर
अब यहाँ प्रश्न के आउँछ भन्दाखेरि चाहिँ नि के त अब यो पश्चिमाहरूले पहिले जस्तो वर्चस्व कायम गर्न सक्लान् त भन्दाखेरि त सक्ने साँट छैन, किनभने उनीहरूसित रुस र चीन विरुद्ध जान सक्ने औद्योगिक शक्ति नै छैन। अब पहिले थियो, सन् 60को दशकमा अमेरिकाको उत्पादन शक्ति भनेको 60% विश्वको जिडिपी थियो, अहिले झरेर 15मा आएछ नै।
हजुर
अब अहिलेको यो युक्रेनको उदले गरेर ग्यास नपाएर जर्मनीको औद्योगिक डिइन्डस्ट्रियलाइजेसनमा गइरहेछन् जर्मनी भन्ने छ। अब यो सबै कुराहरू हेर्दाखेरि त के भने विश्व परिवेशमा चाहिँ नि शक्तिको चाहिँ नि एक किसिमको चाहिँ नि पुनर्भाष्य भइरहेछ ग्लोबल।
मल्टिपोलर वर्ल्डमा गइसक्यो अब यो है। अब यसैको नतिजा देख्नुहुन्छ, अस्ति चाहिँ नि झन्डै 49वटा चाहिँ अफ्रिका राष्ट्रहरू है, त्यसमा 19वटा त राष्ट्राध्यक्ष नै गएका थिए, प्रधानमन्त्री कतिवटा गए, परराष्ट्र मन्त्री कति गए, सबै गएका थिए होइन, 49वटा।
हजुर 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 हजुर।
पश्चिमाहरूले नजा भनेर जोड गर्दा गर्दै भिक्टोरिया न्युल्यान्ड त साउथ अफ्रिका गएर नजानु भनेर प्रेसर पनि हाले, मानेन अफ्रिकनले।
पश्चिमा राष्ट्रहरू पछिल्लो घटनाक्रमहरू हेर्दाखेरि पश्चिमा राष्ट्रहरू अथवा नेटो निकै कमजोर भएर गएको देखिन्छ।
यो कस्तो देखियो भने त्यो जुन हौवा थियो नि नेटो यत्रो ठुलो, अमेरिका बेलायत फ्रान्स सबै भन्ने है, अब त्यो च्यालेन्जमा परेपछि त सकिँदो रहेछ उसले त उठायो 3,50,000को सेना त गठन गरे हो नि त युक्रेनमा। आखिर त्यत्रो इक्विपमेन्ट दिएर अहिले अमेरिकाभित्र प्रेसर त्यही आइरहेछ। अब चुनाव अगाडि अमेरिकनलाई खाना पैसा छैन, अमेरिकनको चाहिँ नि पुल भत्केर बाटो भत्केर ऊ छ त्यहाँ रिपेयर गर्ने पैसा छैन, युक्रेनलाई के खान दिया भन्ने त्यो ट्रम्प बाहेक डेमोक्रेटबाट रबर्ट केनेडी समेतले चाहिँ नि भनिरहेछन् यो कुरो है।
नेटोभित्रको सङ्गठन राष्ट्रहरू छन् नि, ती राष्ट्रहरू पछिल्लो घटनाक्रमहरू हेर्दाखेरि त नेटो पनि विभाजन हुन्छ कि जस्तो त्यस्तो पनि देखिन्छ।
देखिसक्यो यो कस्तो
रुसका विरुद्ध सिङ्गो नेटो उभिन सक्ने सम्भावना अब छैन।
त्यो देखिएन किनभने यो चाहिँ पश्चिमा राष्ट्रहरू युरोपियनहरू खास गरेर फ्रान्स, जर्मनी र इटालीको हितमा छैन भन्ने उनीहरूले बुझेका छन्। यो यसलाई उक्साउने को भने बेलायती र यो पोल्यान्डहरू जस्ता चाहिँ नि जो पहिले सोभियत अधीनस्थ थिए है, चाहिँ नि अलिकति चाहिँ नि अमेरिका नै आएर रुससित लडिदियोस् भन्ने चाहिँ नि ऊ छ। अमेरिकाको रुससित लड्न सक्ने ऊ चाहिँ नि छैन, त्यो भित्री ऊ चाहिँ छैन त्यो शक्ति है। किनभने अमेरिकाले अब ए बाबा हेर्नुहोस् न, भियतनाममा त्यस्तो हार खाएको होइन होइन, अफगानिस्तानमा अस्ति एउटा अमेरिकन सेनेटरले त राम्रैसँग भनेको छ नि होइन, यो राइफल हल्लाउने चाहिँ नि बाख्रा पालकहरूले हामीलाई लखेटेर पठायो अफगानिस्तानबाट भनेको छ होइन, bunch of goat herders waving rifles. त्यत्रो शक्ति राष्ट्रले $3 ट्रिलियन खर्च गरेर रहेछ 20 वर्षमा अमेरिकाले अफगानिस्तानमा बम सम गर्न सबै। आखिर त त्यही तालिबानलाई चाहिँ नि सुम्पिएर भाग्नु पर्यो अमेरिका होइन। यसले त मेसेज त दियो नि त, आखिर तिमी त त्यो अब त्यहाँ त अफगानिस्तानमा त नेटो हो नि, अमेरिकाले नेटोलाई नै लिएर पुगेको थिए, अस्ट्रेलिया समेतका चाहिँ नि सिपाहीहरू त्यहाँ लडिरहेको थिए, के खान लडे त्यहाँ?
हजुर
अब नेटो भने नर्थ अटलान्टिक, उत्तर अटलान्टिक सैनिक सङ्गठन होइन। अफगानिस्तान कति टाढा छ उत्तर अटलान्टिकबाट, एकचोटि विचार गर्नुहोस् त, के खान गएको त त्यहाँ होइन। भनेपछि त्यहाँ सक्दैन भनेदेखि युक्रेनमा सक्छौ भन्ने के ग्यारेन्टी भन्ने त प्रश्न आइसक्यो र उदाहरणले पनि देखिसक्यो क्या होइन। यो त वर्चस्व कायम गर्नलाई गर्न खोजेको नसकिने रहेछ। अब यो चाँडै नै यो अमेरिकन अब इलेक्सन यो गर्मीको बिदापछि तात्न थाल्छ है, त्यो तात्न थालेपछि देख्नुहुन्छ त्यहाँ।
हजुर हजुर
किनभनेदेखि चाहिँ त्यहाँ युरोपसित पनि अब ट्रम्पहरूले त के भन्छन् भने हामी किन पैसा हाल्ने, तेरो बोर्डर नजिक छ, तेरो छ सुरक्षाको, तै पैसा हाल भनेर त भनिरहेछ होइन। अब यो कुरो चाहिँ नि चिनको विरुद्धमा जापानलाई पनि असर पर्छ, दक्षिण कोरियालाई पनि त्यही असर पर्नेवाला छ यहाँ है। गर्दाखेरि यो बहुध्रुवीय उसमा प्रवेश गरिसक्यो र एकल वर्चस्व पश्चिमाहरूले अब कायम गर्न सक्दैनन्। त्यो जति चाँडो उनले बुझ्यो उनैको भलाइको लागि छ क्या है। हाम्रो त त्यो पछि कुरो गरौँला, हामीलाई यसको हाम्रो विकासलाई के गर्छ यसले भने हामी पछि कुरो गरौँला, तर यसबाट त प्रश्न देखिसक्यो होइन।
हजुर हजुर
अब अहिले युक्रेनको अहिले भर्खर सुन्दाखेरि चाहिँ के आइरहेछ भने पश्चिमाहरूले होइन केही सफलता देखा, केही सफलता देखा भने जबरजस्ती तयार नभएको फौजलाई होइन, एउटा अमेरिकी सैनिक विश्लेषकले के भनेको थियो भने ल ठिक छ, हामीले त ठुल्ठुला चाहिने मिसाइल र चाहिने यो ट्याङ्क र स्याङ्क दियौँ है, हाम्रै ट्याङ्क पनि अमेरिकन चाहिने त्यो ब्राडली फाइटिङ भेहिकल भन्नुहोस्, यो लेपर्ड ट्याङ्क जर्मनको भन्नुहोस्, त्यो चलाउन तालिम दिनलाई नै मान्छेलाई झन्डै झन्डै 2 वर्ष लाग्छ अरे। त्यति सजिलो छैन क्या।
हजुर हजुर।
तपाईँले बजारमा आइफोन किनेर यहाँ चला जस्तो होइन कि, त्यो चलाउनु पनि तपाईँलाई त होइन। कतिपय कुरामा तपाईँ हामीलाई भनौँ न, अब मलाई नै यहाँ कतिपय कुरा चलाउनलाई यो
नयाँ मान्छेलाई त आइफोन चलाउनु पनि गाह्रो हुन्छ।
अहिले मलाई यहाँ पठाउ चलाउन गाह्रो भइरहेको छ, के हो के हो भनेर होइन है।
हजुर हजुर
भनेपछि त्यो त्यति सजिलो छैन। अब यसमा रुसले अब त्यो फेरि हल्ला के अरे, रुस सिद्धिसक्यो अरे, रुससित गोलीगट्ठा पनि छैन भने त हामीले मार्चमै सुने होइन।
हजुर हजुर।
अब उसले त ठेल्या ठेलै छ अहिले, ठेल्या ठेलै छ होइन, पुरै प्रडक्सन त उसको त फ्यान्टास्टिक हिसाबबाट गइरहेको रहेछ अहिले होइन। फेरि उसित यस्तो हाइपरसोनिक मिसाइल रहेछ जुन अमेरिका र नेटोसँग छैन। गर्दाखेरि त उसले छानी छानी ठोक्या ठोकै छ त्यहाँ है। खतम भइसक्यो रुस रे होइन, पुटिनलाई क्यान्सर भइसक्यो, पुटिन भागिसक्यो, अनेक आयो नि पश्चिमा मिडियामा त होइन, हामीले देखायो सुन्यो हो नि। आखिर त के पनि सत्य त रहन्छ।
यो पछिल्लो घटनाक्रमहरू हेर्दा अमेरिका, पश्चिमा राष्ट्र अथवा नेटो उनीहरूको लगाव, उनीहरूको लगानी चाहिँ युक्रेनमा रहेको रुस विरुद्ध रहेको त्यस्तो देखिन्छ। युद्ध पनि नेटो र रुसको भइराखेको छ। बेलायती गुप्तचर संस्था MI6 का प्रमुखले अहिले हाम्रो बेलायतको सबभन्दा बढी लगानी चाहिँ चीनमा रहेको छ भनेर भनेका छन्। त्यसको अर्थ के हो? चीनलाई पनि उनीहरूले टार्गेटमा राखेका छन् रुसलाई छोडेर, अथवा के हो?
होइन, यो प्रश्नै छ। हामी कहाँ एमसिसीको विवाद हुँदाखेरि यो इन्डो पेसिफिक त खुब आयो नि। तपाईँले अमेरिकाको रक्षा मन्त्रालयको वेबसाइटमा गएर यो इन्डो पेसिफिक स्ट्राटेजीको डकुमेन्ट 2017 होस् लाग्छ मलाई, हो कि 19 17 होस् लाग्छ है, 17को तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ है।
2017।
त्यो डाउनलोड गरेर हेर्दाखेरि प्रष्ट भाषामा के लेखाएको छ भने इरान, रुस र चीन विरुद्ध यो चाहिँ यो इन्डो पेसिफिक स्ट्राटेजी आएको हो, प्रष्ट लेखाएको छ होइन। यो तपाईँले भने होइन, मैले भने होइन, यो पुटिनले भने होइन, यो त अमेरिकी रक्षा मन्त्रालयको आधिकारिक डकुमेन्टले भन्छ। अब त्यो हेरेपछि चीन र रुसले के भन्ठान्ने? होइन होइन, अमेरिकनहरू त असाध्यै राम्रो मान्छे हुन् होइन, एकदम मित्र हुन्, यिनीहरूसित त्यहाँ झगडा गर्न हुन्न भनेर बस्छ उसले भने तयारी गर्छ आफ्नो। एउटा अमेरिकी सुरक्षा विज्ञले कस्तो राम्रोसँग विश्लेषण गरेको छ भने अमेरिका यो युद्धमा ठिक छ, टेक्नोलोजी छ अमेरिकासित, मिसाइल छ, यो छ ऊ छ, तर अमेरिका भनेको चाहिँ नि यो ल्यान्ड वार गर्न सक्ने राष्ट्र होइन, युद्धपोतवाला वारफेयर, सी नेभल वारफेयर गर्न सक्ने राष्ट्र हो, किनभने हामीसित नेभल ऊ चाहिँ छ। तर समस्या के छ भने नेभलको चाहिँ के छ भने तपाईँ समुद्रबाट त हान्न सक्नुहुन्छ, तर कन्ट्रोल गर्नु पर्ने त जमिनै हो। त्यहाँ जमिनमा प्रवेश गर्यो भने अमेरिका हार्छ, किन हामीसित त्यो क्षमतै छैन। त्यसमाथि पनि रुस र चीनसँग, रुस र चीनको त आफ्नै बोर्डरमा आफैसित त्यहाँ नजिक त्यत्रो सेना छ, ऊ त त्यहाँ बसिरहेछ नि, उसलाई त ऊ त घरैमा छ, ऊ कहीँ जानु पर्दैन। अमेरिका त हजारौँ किलोमिटर पर चाहिँ नि भनौँ सात समुद्र पारीबाट आउनुपर्छ। आएपछि र दुई चारवटा बमबारी गऱ्यो भने उसले पनि त गर्ला नि बमबारी, तर नगरे पनि त उसले आखिर केही त कब्जा गरेर बस्नु पऱ्यो, कसरी कब्जा गरेर बस्ने भने यो एउटा ठुलो समस्या देखियो कि यो माओसेतुङको टाइममा चाहिँ अमेरिकनलाई चाहिँ नि भन्थे कि त्यो बेला त त्यति सत्य थिएन, तर अहिले सत्य देखिन थाल्यो।
हजुर हजुर
अमेरिका भने पेपर टाइगर हो भन्थे नि होइन, यो त कता कता त्यही हो भन्ने देखिन थाल्यो होइन। किनभने वास्तविक शक्ति भने त आफ्नो शक्ति, आफ्नो देश, आफ्नो जमिनमा उभिएको शक्ति हुनुपर्ने रहेछ होइन। अर्काको बुइ चढेर आएको चाहिँ त त्यो शक्ति हुँदो रहेछ। त्यत्रो 3.5 लाख सेना चाहिँ नि तयार गरेको चाहिँ नि युक्रेनमा होइन, नेटोले कहाँ गयो त? सखापै भयो। कतिसम्म अहिले समस्या आइरहेको छ अरे युक्रेनमा भनेदेखि यो मान्छेहरूलाई अब जिलेन्स्की के को लागि भने ऊ चाहिँ नि प्रजातन्त्रवादी हो, 11वटा पोलिटिकल पार्टी ब्यान गरेको छ, मुख्य पोलिटिकल पार्टी मुख्य विपक्षी नेतालाई थुन्या छ। त्यहाँ उसले कुनै पनि 18 वर्ष नआएको युक्रेनी मान्छे, लोग्ने मान्छे देश बाहिर जान नपाउने भन्ने डिग्री लगाएको छ उसले है। यसले गर्दा ठुलो समस्या हिजो न्युयोर्क टाइम्स जस्तो पत्रिकामा पनि आयो यो कुरा। यो त अरूबाट त आइसकेको थिए, तर अमेरिकनले लेख्दैन थिए। अब यहाँ युक्रेनमा हार खाने स्थिति देखेर न्युयोर्क टाइम्सको पनि भाषा अलिकति चाहिँ फरक हुन थालेको छ। म त दिनदिनै हेर्छु, म आउँछु त्यो पत्रिका होइन। अब के लेखाएको छ भने करिब 1 करोड युक्रेनीहरू अहिले युरोपमा शरणार्थी भएर बसेका छन्।
हजुर हजुर
रुसमा चाहिँ नि 2 मिलियन, 3 मिलियन कति, 4 मिलियन कति भन्छन् होइन, उता चाहिँ ऊ छ। युक्रेनको जनसङ्ख्या आधै घटिसक्यो अहिले, सबै त्यो कि रेफ्युजी भयो कि के भयो होइन। अब युरोपमा गएका युक्रेनीहरू चाहिँ नि विशेष गरी 90% महिलाहरू रहेछन्। महिला र बच्चाहरूलाई पठाए मान्छे, अब लोग्ने मान्छे जान पाएन, पठाए। अब तिनीहरू तिनै चाहिँ नि अर्को श्रीमान खोजेर बसेका छन्, के गरेर बसेका छन्, जिन्दगी त बिताउनु पर्यो। गर्दाखेरि परिवारहरू ध्वस्त भएका छन्, अनेक भएको छ। यसको सामाजिक युद्धले ल्याउने भौतिक क्षति त आफ्नो ठाउँमा छ होइन, तर यो सामाजिक क्षति चाहिँ निले गर्दाखेरि युक्रेनमा है, त्यो युक्रेन चाहिँ नि त्यो त्यस अनुसारको राष्ट्र चाहिँ रहन्छ कि रहँदैन भन्ने पनि अब ठुलो प्रश्न आइसक्यो क्या। तपाईँको आधै जनसङ्ख्या बाहिर छ, आफ्नो जनसङ्ख्या घटेर आधामा गएको छ। अब त्यसमाथि पनि अधिकांश चाहिँ नि तपाईँका महिला बच्चाहरू चाहिँ नि पश्चिमा मुलुकमा चाहिँ नि शरणार्थी भएर बसेका छन् र उतै चाहिँ नि अब चाहिँ नि नयाँ श्रीमान नयाँ ऊ खोजेर बसेका छन् र फर्किनेवाला छैनन् यिनीहरू धेरै जसो। भनेपछि तपाईँ कहाँ पुग्नुभयो त? भनेपछि के को लागि लड्या त? र आफ्नो राष्ट्रलाई चाहिँ नि स्वतन्त्र राख्ने हो भने अर्काको राष्ट्रको लडाइँमा के रेखान लड्न गया भन्ने प्रश्न त आयो नि होइन।
हजुर हजुर।
र गरेको शान्ति सम्झौता पनि किन भङ्ग गर्दै हिँड्या त? अब त्यसको नतिजा त अब त युद्ध त अन्तिम समय जान्छ त्यहाँ अब है भन्ने त्यहाँ आयो के कुरा।
पश्चिमा राष्ट्रहरूको भूमिका हेर्दाखेरि चाहिँ एउटा कोणबाट मात्र नभएर विभिन्न कोणबाट त्यसरी गोटी चालेको त्यस्तो देखिन्छ। एसियामा भनौँ समग्रमा उसको लगाव र प्रभाव, र उसले फेरि पछिल्लो समय पश्चिमा देशहरूले के पनि भनेर भनेका छन् भने चीन र भारतको लडाइँ हिमालयको श्रृङ्खलाबाट पनि हुन सक्छ भनेर भनेका छन्। त्यसको अर्थ के, चीन र भारतलाई पनि युद्धमा लान चाहने उनको रणनीति हो। त्यसको लागि इन्डिया पनि युद्धको लागि चीनसँग तयार छ त्यस्तो देखिन्छ। सामरिक आर्थिक सबै दृष्टिकोणले हेर्दाखेरि चीन अत्यन्तै बलियो छ।
होइन,
1962को लडाईँको हार पनि उसले राम्रोसँगले सम्झाएको छ। के हो यो चाहिँ खास?
होइन, यो भारतको समस्या चाहिँ भित्री समस्या के हो भने भारत भनेको देश बेलायतीले बनाइदियो हो, इन्डिया भन्ने देश भनौँ न है। भलै अहिले मोदीहरू आएर त्यहाँ नै चाहिँ नि आफ्नै चाहिँ नि संस्कृतिको चाहिँ नि अलिकति अगाडि बढाउन खोजेका छन्, तर नबिर्सौँ कि यो इन्डिया भन्ने देश चाहिँ नि यो ब्रिटिस साम्राज्यले बनाइदिएको हो। योभन्दा अगाडि इन्डिया भन्ने देश थिएन, सन् 1947 अगाडि थिएन, त्यो देशै थिएन है। त्यहाँ अनेक राज्यहरू थिए, नेपाल त स्वतन्त्र राज्य हो, तर अरू राज्यहरू बेलायतीले खाँदै हिँड्यो होइन, र एउटै राज्य चाहिँ त्यहाँ एउटा इन्डिया भन्ने राज्य बनायो र त्यहाँको चाहिँ नि रीतिरिवाज, त्यहाँका ऐन नियम कानुनहरू भने सबै बेलायतीकोबाट आएको छ। अब अङ्ग्रेजी भाषामा यसलाई सक्सेसर स्टेट भन्छ क्या। सक्सेसर स्टेट भने उसैबाट जन्मिएको राष्ट्र होइन, र त्यो जन्मेको राष्ट्रले आफ्नो पितालाई चाहिँ धेरै बिर्सिन सक्दो रहेछ। अब चीनसितको समस्या भने चाहिँ कस्तो हो भनेदेखि यो उत्तरी सीमामा चाहिँ नि बेलायतीहरूले म्याकमोहन लाइन भनेर बनाएर रहेछन् एउटा, हाम्रो सिमाना यहाँसम्म हो भनेर बेलायतीले बनाएको नामै म्याकमोहन होइन, मोहन राज होइन क्या, म्याकमोहन हो होइन। त म्याकमोहन लाइनलाई चाहिँ नि चीनले मान्दैन। चीन त्यो बेला कमजोर थियो, चीनले भनेको छ जबरजस्ती बेलायतीले राखे, हामीले त्यो मानेका छैनौँ होइन। अब हुनुपर्ने अहिलेको भारतले के गर्नुपर्ने भने आखिर यो त पहाडी भेग हो, यो तिब्बतको चाहिँ नि यो झन्डै झन्डै मरुभूमि एरिया हो, आफ्नो चाहिँ एक इन्च जमिन पनि कसैले छोड्न चाहँदैन। तर त्यो जमिन कसको हो र के थियो र कहिले थियो भन्ने बसेर वार्ता गरेर त सुल्टाए त हुन्थ्यो नि त्यो कुरो होइन। हाम्रै पनि नेपालमा चाहिँ नि भनौँ न राजा महेन्द्रले चीनसित त सीमा सम्झौता त राम्रैसँग गरे नि, अब त्यो कुन गाउँ उताको यता राख्ने यताको उता राख्ने भनेर हाम्रो त खालि दुईतिर चाहिँ त्रिकोणमा मात्रै चाहिँ नसुल्टेन हो त्यो भारतसित भए चीन भारत नेपालको, अरू बाँकी त हाम्रो त सन् 1962मै सुल्टिसकेको हो त्यो। हाम्रो समस्या चाहिँ अब बसेर अनि गर्नुपर्छ, किन यो भेग भनेको कस्तो भने मान्छेलाई बस्न असाध्यै कठिन ठाउँ हो यो, उचाइ त्यस्तो छ 5000 मिटरको होइन।
हजुर हजुर
त्यहाँ अलिकति चाहिँ नि हुने भने चाहिँ नि त्यही अब याक र चाहिँ नि भेडा बाख्रा अलिअलि पालन होला होइन, त्यहाँ मरुभूमि हो किन हिमालयको उत्तरमा पऱ्यो होइन।
हजुर हजुर
अब त्यहाँ भारतले त्यो त बसेर गर्नुपर्ने र भारतीय राजनीति चाहिँ बेलायती संस्कारबाट यति भिजेको छ है, उसले चाहिँ बेलायतले जे मान्यता राख्यो त्यही मान्यता लिएर हिँडेको छ कि आफ्नो हितमा छ कि छैन। अब भारत भनेको चीनसित कुनै पनि इन्डिकेटर हेर्नुहोस्, बिजुली उत्पादन हेर्नुहोस्, जिडिपी हेर्नुहोस्, आर्थिक चाहिँ नि हेर्नुहोस् होइन, शक्ति हेर्नुहोस् होइन, ठुलो हो भारत, त्यसमा प्रश्न छैन। अहिले त जनसङ्ख्यामा चीनभन्दा पनि ठुलो भइसक्यो होइन। तर सबै इन्डिकेटरमा भारतको बिजुली उत्पादन चीनको 5 गुणा बढी छ, औद्योगिक शक्ति चीनको चाहिँ कता हो कता, जिडिपी भन्ने हो भने पनि भारतभन्दा 5-7 गुणा बढी छ चीनको होइन, 5-7% होइन कि 500-700% बढी हो है। भनेपछि त ऊ त आफ्नो खुट्टामा उभिया छ होइन, उसले हवाईजहाज पनि आफ्नै बनाउँछ, सबै गर्छ उसले चाहिँ। अब भारत चाहिँ नि अब रुसमा आश्रित छ सैनिक ऊ पनि ल्याउनलाई है, अमेरिकासित किन्न खोजेको छ, तर अमेरिकासित किनेर चाहिँ नि कुन राष्ट्र अहिले चाहिँ भएको छ, युक्रेनै हेरे पुग्छ, सायद इन्डियनहरूले हेरेर बुझिरह होला नि, यो त चाहिन्छ त चाहिन्छ, रुससित मात्र गर्न होइन, किन रुस र चिनको त अहिले एकदम हिमचिम सम्बन्ध छ होइन। यो भारतमा अनावश्यक यो 62को लडाइँले गर्दा चिनियाहरू त्यो लडाइँ पनि सम्झिँदैनन्। तपाईँ एभरेज चिनियासँग हामी त कहिले रिसर्चमा कहिले कहिले भेटिन्छ, काम हुन्छ नि है। 1962को वार भन्यो भने चाइनिजले के भएको थियो 1962मा सोध्छ कि आजको चाइनिजले, अनि थाहा पनि छैन उसलाई, त्यो मतलबै छैन कहिले भयो के हो त्यो सिधो है। भारतीयहरूलाई चाहिँ 1962मा चिनियाले हामीलाई पिटे हामीलाई पिटे भने ऐयार अथवा है चाइना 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 भन्ने त्यो भारतीय मनस्थितिमा ज्यादै अस्वस्थ एउटा चाहिँ नि त्यो ऊ छ। फेरि चिनले के गर्यो भने त्यो बेला चाहिँ नि त्यो हेनरी किसिन्जरको किताबमा माओले के किन त्यो लडाइँ गरे भन्ने राम्रोसँग लेखाएको छ, त्यो पढ्न लायकको छ क्या। किनभने चिनले हामीलाई पाठ पढाउन मात्रै गयो भन्छ उसले। चिनले ब्रह्मपुत्रसम्म आइपुग्यो नि आसाममा, तर उसले चाहिँ पाठ पढाएर उसले भारत त्यहाँबाट स्वाट्टै पहिलेको लाइनमा फर्क्यो र भारतको कब्जा गरेको चाहिँ सैनिक सामग्री समेत फिर्ता गर्यो उसले।
हजुर हजुर
उसले कुनै टेरिटरी त्यहाँ अकुपाई गरेर बसेन, ऊ पुरानै लाइनमा फर्क्यो क्या। अब त्यहाँ छलफल गरेर गर्नुपर्ने, तर हाम्रा भारतीय मित्रहरू चाहिँ कस्तो भन्दाखेरि कता कता त्यो बेलायती साम्राज्यको चाहिँ नि उनको प्रशासनिक सेवा इन्डियन एडमिनिस्ट्रेटिभ सर्भिस भन्नुहोस्, अझ इन्डियन फरेन सर्भिस त झन् खत्तम छ है, त्यो त पुरै चाहिँ नि गोरा साहेबको नक्कल होइन, त्यही हो आदर्श भन्नेमा चाहिँ हुर्केका हुन् क्या। त्यसले गर्दाखेरि चाहिँ नि अहिले अनावश्यक छ त्यो चिनसित भारतले विवाद गरेर बस्नुपर्ने चाहिँ त्यहाँ कुनै भनौँ न लाभ र चाहिँ नि त्यो आर्थिक हिसाबले फाइदा हुने चिजै छैन त्यहाँ, होइन। तर पनि छैन छैन भने किन भारतभित्र चाहिँ नि त्यो चिनको हावा नउठायो भने कुनै पनि नेता चाहिँ त्यहाँ टिक्न सक्दैन।
इन्डियाको अहिलेको अवस्था हेर्दाखेरि चीनसँग लड्न सक्ने योग्यता र क्षमता चाहिँ देखिँदैन। इन्डियालाई कतै न कतै त्यो विश्वास छ, यदि हामी चीनसँग युद्धमा गयौँ भने अमेरिका लगायतका पश्चिमा राष्ट्रहरूले, अझ नेटोले भनौँ न, सहयोग गर्छ भन्ने त्यस्तो प्रकारको विश्वास राख्दछ आजको दिनमा इन्डियाले?
भित्र चाहिँ उनलाई विश्वास छैन, किन उनले पनि त हेरे होला नि, के भियतनाम, अफगानिस्तान, इराक नहेरे होलान् र उनले पनि, होइन। र अहिले झन् युक्रेनले त झन् ठुलो पाठ पढायो होला उनलाई है। त्यो भारतीयहरूले अहिले चाहिँ नबुझ्या होइन होला, तर उनलाई कता कता चाहिँ नि अब चिनलाई ब्यालेन्स गर्न अमेरिकासित ल्यायो भनेदेखि चाहिँ इन्डो पेसिफिक यताउता गऱ्यो भने हामी बलियो हुन्छ भन्छन्। तर भारतको बिहेभियर हेर्दा अमेरिकीहरू पनि खुसी चाहिँ छैनन् क्या, होइन। यहाँ मेरो धेरै अगाडि अमेरिकन डिप्लोमेटहरूसित यहाँ गफ हुँदाखेरि धेरै अगाडि कुरा हो, 10-12 वर्ष अगाडि होला, अमेरिकन डिप्लोमेटहरू रिसले चुर हुन्थ्यो क्या है, यस्तो हामी इन्डियालाई मित्र भनेको तर यस्तो व्यवहार गर्छन् यिनीहरू भनेर, होइन। किन इन्डिया ठुलो मुलुक हो, त्यति सजिलैसँग चाहिँ नि अमेरिकाको टाङमा नि इन्डिया छिर्ला जस्तो मलाई चाहिँ लाग्दैन क्या। इन्डियाभित्रकै चाहिँ नि अब त्यो ठुलो राष्ट्र हो नि त इन्डिया त, नबिर्सौँ न, होइन होइन, भीमकाय राष्ट्र हो।
हजुर हजुर
त्यति सजिलोसँग चाहिँ नि भनौँ इराक, अफगानिस्तान चाहिँ नि लाई छिरा जस्तो, होइन, या युरोपका साना मुलुकहरूलाई अहिले फिनल्यान्डलाई, होइन, यो स्विडेनलाई नेटोमा ल्याए जस्तो त्यति सजिलो छैन क्या भारतलाई गर्न। त्यसैले मलाई लाग्दैन, कोसिस चाहिँ गर्छन् भारतीयहरू, एकदम अमेरिकनले हामीलाई साथ दियो भने के किन होला भन्ने एक थरी भारत त्यहाँ एटलान्टिसिस्ट भन्छन् यिनीहरूलाई क्या, युक्रेनमा पनि त्यहाँ बेलायतमा पनि युरोपमा पनि एटलान्टिसिस्टहरू भन्छन् तिनीहरूलाई, माने फर्केर हामी एटलान्टिकतिर नै अमेरिकातिर नै हेर्नुपर्छ भन्ने।
हजुर हजुर।
तर अटलान्टिक यति टाढा छ चाहिँ नि भारतबाट कि चाहिँ भोलि युद्ध साँच्चैको भयो भनेदेखि त अमेरिकन सैनिक त त्यहाँ आउनु पनि सक्दैन, ठोक्छ नि उताबाट त, चाइनाले पनि ठोक्छ, रसियाले पनि ठोक्छ, देखिहाल्यो ठोक्छन्, हाइपरसोनिक मिसाइल त उनका सबै छन्, होइन। त्यसैले शान्तिमा जानु र आर्थिक विकासमै कन्सन्ट्रेट गर्नु, किनभने भारतले फेरि किन सक्दैन भने अहिले चाइना चाहिँ नि अहिले भारतको बिगेस्ट ट्रेडिङ पार्टनर जस्तो भइसक्यो। त्यो पनि त उसको स्वार्थमा छ नि, ट्रेडिङ त राम्रैसँग गरौँ भनेर।
तर इन्डियाको अहिलेको पोजिसन हेर्दाखेरि उसले अमेरिकामा पनि खुट्टा हालेको देखिन्छ, रुसमा पनि खुट्टा हालेको देखिन्छ।
आफै त महादेव उत्तानो कसलाई दिन्छस् वरदान भन्ने चाहिँ यो प्रश्न देखिन्छ क्या। उसले किन्नु परेको छ रुससित सबै है, अब कसलाई दिएर होइन। फेरि युद्धपोतहरू अहिले धेरै सैनिक विश्लेषकहरूले भन्न थालिसक्यो क्या, यी युद्धपोतहरू चाहिँ नि यो सिटिङ डक हुन् भन्छ क्या। अहिलेको युगमा यो हाइपरसोनिक मिसाइल र चाहिँ नि सेटेलाइटबाट ट्र्याक गर्न सक्ने उसमा सिस्टममा होइन चाहिँ नि, ए बाबा युद्धपोत त्यहाँ छ त्यत्रो ठुलो हवाईजहाज त्यहाँ ल्यान्ड गर्छ ऊ गर्छ अरे होइन, एयरक्राफ्ट क्यारियर है, त्यो त सिधै देखिन्छ, त्यसलाई ठोक्न यति सजिलो छ अरे अहिले होइन। यो त सिटिङ डक भन्छन् क्या, बसिराखेको त्यो हाँसलाई गोली हाने जस्तो अरे क्या होइन।
हजुर
त्यसले यसले के पनि होइन, एउटा खालि एउटा साङ्केतिक हो यो होइन, कुनै अर्थ राख्दैन त्यसले, स्ट्राटेजिक अर्थ चाहिँ कुनै पनि राख्दैन। खालि हामी सँगै छौँ, भियतनाम पनि अब चाइनाले एट्याक गर्ला भन्ने डर उसलाई छ, ऊ स्वतन्त्र बस्न खोज्छ क्या, छिमेकी हो होइन। तर नबिर्सौँ भियतनामले त त्यत्रा वर्ष अमेरिकी चाहिँ नि युद्ध झेलेको देश हो नि, ऊ पनि प्रो अमेरिकन भएर त अहिले त जान सक्दैन होला भियतनाम त्यति सजिलैसँग होइन। त्यसैले यो अप्ठ्यारो अहिलेको स्थिति कस्तो छ भने पश्चिमाहरूको सन् 1960 को दशकमा भएको जुन वर्चस्व थियो त्यो खस्किँदै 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 अहिले कहाँसम्म पुगिसकेको छ, अरूहरू उदाइरहेका छन्। यो ब्रिक्स राष्ट्रहरूको देखिहाल्नुभयो होइन, र यिनीहरूले आफ्नै चाहिँ नि अब डलरको वर्चस्वबाट चाहिँ बाहिर निस्किने भनेर त्यत्रो अहिले चाहिँ नि ऊ भइरहेछ, यिनीहरूको आफ्नै आफ्नै करेन्सीमा ट्रेडिङ गर्ने होइन। भन्नुको मतलब के हो भने यो विश्वको परिवेश चाहिँ राम्रैसँग परिवर्तन भइरहेछ र यसमा नयाँ ध्रुवहरू उदाइरहेका छन् र यी उदाउने ध्रुवहरूलाई चाहिँ नि पश्चिमाहरूले रोक्न भरमजदुर कोसिस गरेका छन्, तर त्यो चाहिँ नि उनको आफ्नै आन्तरिक समस्याले गर्दाखेरि सक्ने छैन। जस्तै उदाहरण दिउँ तपाईँलाई अहिले, ल अमेरिका, ल ठिक छ है, अमेरिका हेर्नुहोस् त, पूर्व राष्ट्रपति र वर्तमान राष्ट्रपति दुइटै चाहिँ नि अहिले अमेरिकाको भित्री आन्तरिक लडाइँमा फँसेका छन् र डिभिजन यति ठुलो छ अमेरिकाभित्र यसमा है, कति भन्छन् भने परिवारहरू समेत चाहिँ नि विभाजित छन्।
हजुर हजुर।
जस्तै हाम्रो यहाँ लोकतन्त्र आउँदाखेरि परिवारहरू विभाजित भए जस्तै कि होइन, एउटा काङ्ग्रेस भएको छ, एउटा एमाले भएको छ, अर्को माओवादी भएको छ, अर्को राजावादी भएको छ भने जस्तै अमेरिकामा पनि त्यो विभाजन अहिले यति छ कि अमेरिकनहरूको सबभन्दा ठुलो चाहिँ नि पर्व भने thanks giving भन्छ, यो चाहिँ सेप्टेम्बर अक्टोबरतिर हुन्छ क्या है, नोभेम्बरतिर हो होइन। यो।
यो हार्भेस्ट ल्याएपछि ईश्वरलाई धन्यवाद भन्ने त्यो एउटा thanks giving भन्छ क्या है। त्यहाँ पारिवारिक जमघट हुन्छ, यसमा चाहिँ राष्ट्रिय खासै के पनि हुँदैन। त्यो पारिवारिक जमघटमा टर्की खान्छन् बसेर होइन, त्यो भोज हुन्छ। त्यो भोजमा रे यो विगत 2-3 वर्ष यस्तो भएको छ अरे, परिवारका सदस्यहरू एक अर्कासित नबोल्ने रे, एउटा ट्रम्प सपोर्टर एउटा बाइडेन सपोर्टर रे, बोलचालै छैन रे, टेबलमा बसेका छन् खान होइन। माने त्यो विभाजन त्यहाँ आइसकेको छ है। एक मत अमेरिकामा त्यो छैन अहिले पनि। अब यो युक्रेनकै युद्धमा पनि ट्रम्प भयो रिपब्लिकनबाट धेरैजसो, यता चाहिँ डेमोक्रेटबाट रबर्ट केनेडी होइन, डेमोक्रेट मध्ये उसले 20% पोलिङ गरिरहेको छ, त्यो एकदम माथि हो त्यो है।
हजुर हजुर।
ऊ त टोटली यो युक्रेन युद्ध त हामी त जानै नहुने चिज हो भन्छ डेमोक्रेट, रबर्ट केनेडीको छोरो, जन केनेडीको भतिजो होइन। त यो विभाजित छ क्या, त्यहाँ मत पनि नराम्रोसँग विभाजित छ। त्यसैले उनीहरूले अहिले चाहेर पनि अहिले चाहिँ नि होइन युद्धमा गयो भनेदेखि त्यो विभाजित राष्ट्र चाहिँ नि युद्धमा गएर सक्दैन। त्यसैले पश्चिमाहरू पनि अब युरोपसितको विभाजन त आफ्नै ठाउँमा छ त्यहाँ। अब यो हामीलाई मजा यहाँ अहिले के छ भने यिनीहरू नै हुन् हामीलाई अन्तर्राष्ट्रवाद एकदम चाहिँ नि ग्लोबलाइजेसन लिबरलाइजेसन भनेर सिकाउने। आफूलाई मर्का परेपछि त यी त आफू त राष्ट्रवादी हुँदो रहेछन् नि होइन, हो कि होइन है। यो प्रश्न देखियो क्या है। त्यसैले गर्दाखेरि यो जुन अहिले परिवर्तन जुन भइरहेछ आइरहेछ त्यसमा हामीले बडो चनाखो साथ चाहिँ नि हाम्रो हित, हाम्रो राष्ट्रिय हित हेर्ने को भनेर चाहिँ त्यो पहिचान गरेर नेतृत्व त्यसरी छान्नुपर्ने छ। अहिलेको नेतृत्व त लम्पसारवादी हो त्यो।
नेपालको सन्दर्भमा म आउँछु। अमेरिकाको अवस्था रुसले युक्रेनमा सैन्य कारवाही गर्नुभन्दा अगाडिको अवस्था हेर्ने हो भने चाहिँ विश्वका शक्तिशाली राष्ट्र भनौँ अथवा विश्वले हेर्ने दृष्टिकोण अमेरिका त निकै शक्तिशाली छ। विश्वलाई अमेरिकाले नै कन्ट्रोल गर्न सक्छ अथवा विश्वको एउटा शक्तिशाली राष्ट्रको रूपमा पहिलो नम्बरमा अमेरिकालाई मानिन्थ्यो। तर जब रुसले 2022 फेब्रुअरी 24बाट युक्रेनमा विशेष सैन्य कारवाही भनेर सुरुवात गर्यो, त्यसपछिका घटनाक्रमहरू हेर्दा अमेरिकाले रुसलाई धम्की दिइरहेको थियो, कुनै पनि हालतमा हामी छोड्दैनौँ, हामी सिधै कारवाही गर्छौँ भनेर
गऱ्यो भने स्याङ्सन्स, यो प्रतिबन्ध लगाउने अनेक गरे।
प्रतिबन्ध लगाए, अनेक खालको गर्यो, तर पनि केही पनि लागेन र अमेरिका यस्तो पोजिसनमा पुग्यो। पछिल्लो समय चाहिँ सञ्चार माध्यममा के पनि आयो भने अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनलाई प्रत्यक्ष रूपमा फोन गरेर गोप्य रूपमा चाहिँ यो युक्रेन युद्ध रोक्नुहोस् भनेर उसले विशेष प्रस्ताव राखेका कुराहरू पनि आयो। अमेरिकाको यो पछिल्लो युद्ध जसरी अगाडि बढ्दै गयो, अहिलेको अमेरिकाको पोजिसन चाहिँ के हो, अहिले के प्रयास गरिरहेको छ? ऊ चीनसँग अलिकति निकट भएको जस्तो, अलिकति झुकेको जस्तो त्यस्तो पनि देखिन्छ नि, के हो अहिलेको अमेरिकाको रणनीति?
रणनीति कस्तो हुन्छ भने अति बाठो भएपछि कागले पनि कुनै के खान्छ भन्छ नि नेपालीमा होइन। यो अति बाठो हुन खोज्या हो। चिनले पत्याउँदैन, रुसले पत्याउँदैन, जतिसुकै कुरो गरे पनि होइन। अब बाइडेनले भने होइन रुसको चाहिँ नि मुद्रा रुबललाई रबल बनाइदिन्छु भने, रुबललाई खण्डहर बनाइदिन्छु भने मजासँग रुबल अहिले चलिरहेछ। कतिपय राष्ट्रले त अब रुबलमै ट्रेड गर्न थालिसके, तेलमा पनि, साउदी अरेबिया लगायत। दोस्रो कुरो यो स्याङ्सन भन्ने चिजमा यो अमेरिकाले एउटा नचाहिने काम, अमेरिका अहिले पनि बलियो राष्ट्र हो है, त्यो चाहिँ नबिर्सौँ है, तर जति भनिया हो त्यो रहेनछ भन्ने चाहिँ प्रश्न पनि भयो।
हजुर हजुर।
उदाहरण दिउँ म होइन, दुई चारवटा चाहिँ फन्डामेन्टल कुरा हेर्नुपर्छ। अमेरिकाले गल्ती चाहिँ नि यो रोनाल्ड रेगनको टाइमदेखि र क्लिन्टन आएदेखि त झन् बिग्रियो, अहिले त झन् बिग्रेर गएको छ। के गर्यो भने दुई चारवटा नचाहिने काम निक्सनको टाइमदेखि भएको हो नि त है। अमेरिका दोस्रो विश्वयुद्धपछि चाहिँ के भएको थियो भने त्यसको चाहिँ जुन आर्थिक संरचना विश्वमा आयो त्यो आर्थिक संरचनाको पछाडि के थियो भने ब्रेटन वुड्स एरेन्जमेन्ट भन्छ त्यसलाई है। यो वर्ल्ड ब्याङ्क यो सबै त्यसैले बनाएका हुन् क्या। र त्यसमा चाहिँ नि अमेरिकी डलर चाहिँ नि ट्रेडिङ करेन्सी र रिजर्भ करेन्सी भनेर गर्यो है। अब तपाईँले आफ्नो डलर है रिजर्भ करेन्सी र ट्रेडिङ करेन्सी विश्वको कुनै पनि राष्ट्रले त्यही करेन्सीमा ट्रेडिङ गर्ने। साउदी अरेबियाको त डलर र चाहिँ साउदी रियाल हाम्रो भारूसित नेपाली रुपियाँ टाई जस्तै हो क्या, फिक्स है। र साउदीको तेल र सबै तेल चाहिँ नि डलरमै चाहिँ नि गनिन्थ्यो क्या, सबै ट्रेड हुनलाई यति डलरको भाउमा हुन्थ्यो है। अमेरिकाको शक्ति भने त्यसमा थियो है, किनभने रिजर्भ करेन्सी संसारको र ट्रेडिङ करेन्सी उसैको डलर थियो है। गल्ती अमेरिकनले के गर्यो र रुसको अहिले युक्रेनको उसमा चाहिँ झन् ज्वलन्त देखियो। योभन्दा अगाडि इराक सिराक इरान सिरानलाई पनि उसले गरे हो त्यो है, भेनेजुएला इत्यादिलाई यो जुन प्रतिबन्ध लगाउने काम गर्यो नि, त उसले के बिर्स्यो अमेरिकीहरूले भने तपाईँ ट्रेडिङ करेन्सीको चाहिँ नि तपाईँको डलर हो भने तपाईँले एक प्रकारले तपाईँ चाहिँ नि ट्रस्टी हो, गुठियार हो होइन। यो डलर तपाईँको मात्रै होइन अरूको पनि हो क्या।
है।
हजुर
तपाईँले आफ्नो जस्तो भनेर डलर हिँड्न पाउनुहुन्न, तपाईँ you're a protector, त्यो मूल्य मान्यताको तपाईँ संरक्षक हो है। तर अमेरिकाले म संरक्षक होइन, मेरै डलर हो भनेर हिँड्न थाल्यो। यो स्याङ्सन लगाउने, अर्काको पैसा लुटिदिने। रुसको त कति बिलियन डलर त उसले फ्रिज गरेर बसेको छ होइन, ब्याङ्कमा भए पैसा। अरूले पनि त हेर्छन् नि बाबु, ए उसको रुसको गर्छ भने त मेरो पनि गर्दैला यसले भनेर त डराउँदैन। साउदीका चाहिँ नि ठुल्ठुला धनाढ्यदेखि लिएर अरू अरू होइन, त्यही भइरहेछ अहिले। पहिलो यो ध्यान दिनुपर्ने कुरा। दोस्रो कुरा, यसले गर्दाखेरि डिडलराइजेसनमा गइसके धेरै राष्ट्रहरू होइन, आफ्नो चाहिने कुराहरू त आफ्नो आफ्नो डलरमा गर्ने, युआनमा गर्ने, रुबलमा गर्ने, रुपियाँमा गर्ने। भारतले चाहिँ नि मलेसिया र चाहिँ युनाइटेड अरब रिपब्लिक यिनीहरूसँग होइन, खाडी मुलुकसँग गर्न थालिसके है। त अमेरिकाले आफ्नो खुट्टामा आफै बन्चरो हान्यो कि यसले गर्दा, पहिलो कुरो त त्यसले गर्दाखेरि डलरलाई कमजोर पारेको, अमेरिकाले आफ्नो चाहिने जुन संरक्षकको भूमिका छ त्यो त्यागेर, भनौँ मानौँ तपाईँले ब्याङ्कमा पैसा राख्नु भएको छ भने त्यो पैसा त तपाईँको हो नि, ब्याङ्कको होइन नि। तर ब्याङ्कले यो पैसा त मेरो हो भनेर चाहिँ नि अब तपाईँले नदिने, अब भोलि त्यो पैसा तैँले झिक्न पाउँदैनस् भन्न थाल्यो भनेदेखि त त्यो त लुटा डाँका भयो नि त ब्याङ्क है।
हजुर हजुर
हो, त्यही अमेरिकाले चाहिँ आफ्नो धर्म पालन गरेन यहाँ, र आफ्नो त्यो जुन शक्ति थियो उसको, डलरै हो विश्वको चाहिँ नि एउटा चाहिँ मुद्रा भन्ने, त्यसमा आफूले आफूलाई बन्चरो हाल्यो, पहिलो कुरा। दोस्रो कुरा यसबाट के भयो भनेदेखि चाहिँ नि अमेरिकाले र यो एलन ग्रिन्सपान भन्ने त्यहाँको चाहिँ नि राष्ट्र ब्याङ्कको चाहिँ नि पूर्व अध्यक्ष, उसले त अस्ति भने पनि छन्, युट्युबमा पाइन्छ है, होइन, हामीले अमेरिका अहिले संसारको सबैभन्दा ऋणी राष्ट्र, यत्रो ऋण कसैको पनि छैन संसारमा होइन। ऋण हुनु भने कति खराब हो भने त तपाईँलाई थाहा छ। तर यसको पछाडि के मान्यता थियो भने अमेरिकाको अर्थतन्त्र यति बलियो छ कि त्यस्तो ऋण त उसले तिरिहाल्छ नि, तिरिहाल्छ नि भन्ने एउटा अङ्ग्रेजीमा भनाइ छ क्या, extravagant prince and the money lender भन्छ क्या। एउटा चाहिँ बेफाक खर्च गर्ने राजकुमार होइन है, र त्यो उसलाई चाहिँ ऋण दिने चाहिँ साहु। समस्या के हुन जान्छ भने त्यो राजकुमार यति खर्च गर्न थाल्यो, सबले देख्छन् होइन। अब साहुको पनि समस्या के हो भने उसले फेरि ऋण माग्छ उसलाई खर्च गर्न है, नदियो दिएको ऋण पनि डुब्ला, भोलि उसले तिर्दैन, अब दियो झन्झन ऋण बढ्दै जान्छ होइन। भने यो क्लासिक एउटा चाहिँ नि एउटा विडम्बनाको सिचुएसन अहिले अमेरिकाले फेस गरिरहेछ। एलन ग्रिन्सपानले के भने भने हामी किन टराउने ऋण बढाउन, अस्ति पनि डिबेट त भएको थियो नि अमेरिकाको, त्यो ऋण बढाउने भन्ने होइन।
हजुर
अब अमेरिकी राष्ट्रपतिको चुनावपछि 2024तिर मात्रै त्यसलाई हल गर्ने भनेका छन्। त्यसले गर्दा अमेरिकाको ऋण झन्झन बढ्दै गइरहेछ अहिले। अब यहाँ के भइदियो भने उसले के गर्दो रहेछ भने ऋण लिने है भने डलर छाप्ने, एउटा $100 बिल छाप्नलाई उसलाई जम्मा 2 कि 3 सेन्ट पर्दो रहेछ। तर तपाईँले त्यो $100 बिल पाउन तपाईँले $100 बराबरको कि सेवा कि सामान दिनु पर्यो, उसलाई त फाइदा भएर रहेछ। ऊ ऋण लिँदै जाने, अनि त्यो छापेको डलर बावजुद उसले अमेरिकी ट्रेजरी बन्ड भन्छ, उसले अरूलाई बेच्ने, अनि अरूले त्यो ट्रेजरी बन्ड राखेपछि पैसा राखे सरह हो भने अमेरिकाले त त्यो तिर्नै पर्छ नि भन्ने। अब अहिले रसियनले त उहिले त्यहाँ सबै लिक्विडेट गरिहाल्यो अमेरिकन डेट है। चाइनिजले अहिले सबभन्दा ठुलो चाहिँ अब अमेरिकैभित्र छ सबभन्दा ठुलो डेट त, तर चाइनिजको ठुलो थियो त्यो, उसले चाहिँ सबै त्यो अमेरिकन डेट चाहिँ उसले ट्रेजरी बन्ड उसले बेच्दैछ, फाल्दैछ है। ज्यानेट येलेन अमेरिकी वित्तमन्त्री होइन, हेर्न लागेको थियो त्यो चिनी उसको अगाडि उसले झुकेको हो, अमेरिकनले त्यस्तो झुक्या मैले जिन्दगीमा केही देखाएको छैन क्या, किन हाम्रो ऋण किनिदेऊ न ऋणपत्र भनेर माग्न गएको, चाइनिजले टेर पुच्छर लाएन।
हजुर हजुर
किनभने ऋणपत्र दिनेले नै आफ्नो धर्म निर्वाह नगरेपछि विश्वास कहाँ हुन्छ? यो त विश्वासमा अडेको चिज हो नि। तपाईँले अहिले मैले तपाईँलाई 100,000 रुपियाँ दिएँ भने त्यहाँ सही छ नि त्यो 1000 रुपियाँको नोटमा। राष्ट्र ब्याङ्कको गभर्नरले म यो भुक्तानी माग्न आएमा म 1000 रुपियाँ दिनेछु, 5 रुपियाँ दिनेछु, हरेकमा सही हुन्छ नि, विश्वास हो नि त्यो, दिन्छ उसले भनेर।
हजुर हजुर
भोलि त यो दिएन भने त त्यो त कागजको होस्टो हो नि त होइन। त्यसैले जुन तपाईँले भन्नुहुन्छ नि, अब यो सुरु भन्नुभयो, यो अमेरिकाको जुन आर्थिक चाहिँ नि जुन बल त्यो थियो होइन, 60को दशकमा त सबभन्दा ठुलो थियो, त्यो घट्दै गर्दै गएर अहिले चाहिँ नि भनौँ न एकदम यति घटेको छ कि चिनभन्दा पछाडि र अहिले इन्डियाको अमेरिकाको 15% छ जिडिपी विश्वको भने चिनको 19 छ र भारतकै 11% आइसक्यो हेर्नुहोस् त। भनेपछि त अमेरिका त अहिले भारतको हाराहारीमा आयो वास्तविक अर्थतन्त्र, किन उसले त एउटा मास्क पनि बनाउँदो रहेछ भने त कोभिडको टाइममा देखियो होइन। युक्रेनलाई त्यो हाइमार्स साइमार्स लग्ने चाहिँ नि युद्ध हवाईजहाजहरूमा लग्ने प्लेनले फर्केर आउँदाखेरि चाहिँ नि बच्चाको चाहिँ खाने दुध पाउडर बोकेर आउनु परेको थियो। यसले देखाउँछ क्या तपाईँ भोलि प्रब्लम आयो। अब यो कुरो अमेरिका अहिले चुनावमा आउने बेलामा यो ज्यादै कठोर रूपमा आउनेवाला छ है। अब यसले झन् के समस्या ल्याउँछ। त्यसैले तपाईँले जुन भन्नुभएको छ, अब यसमा चिनको शक्ति केमा छ भन्दाखेरि ऊ त उत्पादन गर्छ सबै कुरा, होइन।
हजुर हजुर
तपाईँ जे किन्नुहोस्, अब भारतमा जाँदाखेरि हरिद्वारमा तपाईँले एउटा शिवमूर्ति किन्नु भने मेड इन चाइना लेखा हुन्छ त्यहाँ, अब गर्नुहुन्छ के होइन? जनै समेत हामीले चिनबाट आयात गरे भन्ने सुनिसक्यो होइन यहाँ नेपालमा, होइन। अब रुसको शक्ति, उसको त सैनिक शक्ति छ, उसको सैनिक उत्पादन आफ्नै छ, उसले अमेरिकाबाट यो हतियार किन्नु पर्दैन, उसको आफ्नै हतियार छ। त्यसबाहेक उसको त तेल छ, ग्यास छ, होइन, फलामका खानी छन्, होइन, ऊ त आफै आफै आत्मनिर्भर छ त्यहाँ त, उसलाई त समस्या छैन त्यहाँ। भारतको पनि केही हदसम्म उत्पादन छ है, त्यो चिनको जतिको नभए पनि पाँचमा एक भाग पनि छैन भारतको, होइन, तर पनि उसको त छ, सेवा पनि दिइरहेछ। र संसारभरि अहिले अमेरिकामा हेर्नुहोस्, बेलायतमा हेर्नुहोस्, त्यो इन्डियन मूलकाहरू त्यहाँ पुगेर ठुल्ठुला बिजनेस त उनले चलाइरहेछन् त्यहाँ, होइन। गर्दाखेरि यो अनौठो सिचुएसन आएको छ। अब यसमा समस्या मैले एउटा के देखिरहेको छु भने पश्चिमा मुलुकहरूमा यो रोमन साम्राज्यमा जे समस्या आएको थियो त्यही देखिन थाल्यो कि अहिले है।
हजुर
रोमन साम्राज्य कस्तो भयो भने आखिरमा जब पतनतिर लाग्यो, होइन, रोमन साम्राज्य त दासहरूमा आधारित साम्राज्य हो नि, होइन। रोमनहरू त अब ठुल्ठुला भए, ऊ भए, बस्थे भएन, विलासी भएर बस्थे, काम चाहिँ यो दासहरूले गर्थे। दास कहाँबाट आउँथ्यो भने संसारभरि रोमन साम्राज्यको, होइन, इजिप्टदेखि चाहिँ नि उहाँ चाहिँ नि इराक इरानदेखि लिएर उत्तरी युरोपदेखि लिएर बेलायतदेखि लिएर उत्तरी अफ्रिकादेखि लिएर सबै दासहरू आएर रोममा काम गर्थे। भएपछि के भने दासहरूको सङ्ख्या यति बढ्यो र भोलि दासले काम गर्दैन भने त त्यहाँ सबै उल्टिने भयो त्यहाँ, होइन। र दासहरू चाहिँ नि रोमन धर्ममा होइन कि क्रिस्चियन धर्मपट्टि लागे र पछि गएर त्यसैले उल्टाइदियो सबै त्यहाँ, होइन। भने जस्तै अहिले चाहिँ युरोपले जति चाहिँ नि यो अप्रवासी ल्याएको छ अफ्रिकाबाट, एसियाबाट, ल्याटिन अमेरिकाबाट अमेरिकनहरूले गर्दा, अब तिनीहरू त भोलि काम गर्ने त तिनीहरू छन् नि त्यहाँ, होइन। अब तिनीहरूको ऊ चाहिँ बढ्दै जान्छ त्यहाँ। गर्दाखेरि रोमन साम्राज्यमा जे समस्या आएको थियो पतनको बेलामा, त्यता पनि त्यही आइरहेको छ, किन आफ्ना मुलकाले काम नगर्ने, बाहिरबाट आएकाहरू चाहिँ कामदारहरू। अब यसमा बडो ठुलो समस्या के हुन्छ भने हाम्रै नेपालबाट गएकाहरूको पनि यसमा चाहिँ समस्या आउँछ, पछि कुरो गरौँला है।
हजुर हजुर
किनभने भोलि त्यहाँ आर्थिक चाहिँ उथलपुथल भयो भने उनले बचाउने त आफूलाई हो नि, बाहिरबाट आएका कामदारलाई होइन। तर बाहिर आएका कामदारले पनि छोड्नेवाला त छैनन् त्यहाँ, कहाँ जाने उनी? भनेपछि यो नराम्रो उथलपुथलमा चाहिँ यो पश्चिमा जगत चाहिँ हिँडिरहेको छ मेरो अनुमानमा है। र यिनले सल्भ त्यो गर्न सक्छन् भन्ने त्यो नैतिक बल भएको चाहिँ नि नेतृत्व देखिया छैन त्यहाँ। ट्रम्प र चाहिँ नि बाइडेनको चाहिँ नि यो भ्रष्टाचारको चाहिँ मुद्दा उनकै सिस्टमले, ए बाबा पूर्व राष्ट्रपति हो यार तिम्रो, त्यो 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 लडतर हो र त्यस्तो मान्छे पनि भ्रष्ट रहेछन् यो रहेछन् भनेपछि साधारण अमेरिकी नागरिकले कसरी हेर्ने यो कुरा? पहिले रुजवेल्टलाई कसरी हेर्थे, जन केनेडीलाई जसरी हेर्थे, त्यो त रहेन अब त। हाम्रा त राष्ट्रपतिहरू, हाम्रा सेनेटरहरू सब चोर रहेछन् भन्ने फिलिङ आएपछि, जुन नेपालमा छ नि अहिले, नेताहरू सब चोर रहेछन् भनेपछि त्यो चल्दैन क्या धेरै दिन त्यसपछि।
हजुर हजुर। अब हामी नेपालको राजनीतिभित्र प्रवेश गरौँ। सामान्य आँखाबाट हेर्दाखेरि नेपाल सानो सामान्य राष्ट्र हो। अब कतिपय विज्ञको सर्टिफिकेट लिएर हिँडेका मानिसहरूले नेपाल त वास्तवमा सानो छ, गरिब राष्ट्र छ, यस्तो गरिब राष्ट्रमा विश्वका शक्तिशाली राष्ट्रहरूको अथवा अमेरिकाको त्यस्तो के चासो हुन्छ र? एमसिसीको बहस हुँदै गर्दा पनि जो अमेरिकन सेना नेपाल उनीहरूको चाहिँ रणनीति अन्तर्गत ल्याउने कुरा थियो, उनीहरू कतिपयले त के भन्यो भने अमेरिकी सेना नेपालमा आउनको लागि एमसिसी किन ल्याउनु पर्छ र अमेरिकाले चाह्यो भने एक घन्टामा नेपाल कब्जा गरिदिन सक्छ, यस्तो प्रकारको प्रतिक्रिया पनि उनीहरूले दिए।
त्यो बेकार कुरो, त्यो बेकार किन भनेदेखि चाहिँ नि अमेरिकालाई यहाँ पस्नलाई कि चिन भएर आउनु पऱ्यो कि भारत भएर आउनु पऱ्यो।
हजुर, तर अब अहिलेको स्थिति के छ भने हेर्दाखेरि नेपाल सामान्य छ, सामान्य देश छ, केही पनि छैन त्यस्तो देखिन्छ बाहिरी दृष्टिकोणबाट हेर्दाखेरि।
यी दुई
तर संसारका शक्तिशाली राष्ट्रहरू यो पछिल्लो अमेरिकाको र चीनको भ्रमण मात्र हेर्दा भने अत्यन्त बाक्लो। अमेरिकनहरू वास्तवमा जति बेला पनि आउन सक्ने उद्देश्य के हो के पनि थाहा छैन। नेपालको भ्रमणमा प्रधानमन्त्रीदेखि पार्टीका शीर्षस्थ नेतादेखि परराष्ट्र मन्त्रीदेखि उनीहरूले जसलाई चाह्यो त्यसलाई भेट्न सक्ने त्यस्तो खालको परिस्थिति, बेडरुममै पुगेर त्यस्तो खालको परिस्थिति देखियो।
बेडरुममै पुगेर
चिनियाको पनि त्यस्तै चासो, चीनले पनि बीआरआई कार्यान्वयन कहिलेबाट गर्नुहुन्छ भनेर प्रेसर दिइरहेको त्यस्तो अवस्था। अब पछिल्लो समय त रुस पनि आयो यहाँ। रुसले पहिलो पटक विकास र साझेदारीको लागि प्रस्ताव पठायो, यहाँको सरकारले बेवास्ता गरिसकेपछि फेरि दोस्रो पटक उसले सम्झाएको छ, पुनः प्रस्ताव पठाएको छ। अब इन्डिया त इन्डियाले त नेपालको राष्ट्रिय राजनीतिमा निकै लामो समयदेखि माइक्रो म्यानेजमेन्ट गरिरहेका कुराहरू त आइ नै रहेका छन्। नेपाल जस्तो एउटा सानो राष्ट्रमा यी शक्तिशाली राष्ट्रहरू किन आइरहेका छन्, आउनुपर्ने कारण के हो, के हुँदैछ नेपालको राष्ट्रिय राजनीतिभित्र अब?
यसैले पनि देखाउँछ कि नेपाल हो सानो राष्ट्र हो, ऊ हो आर्थिक रूपमा कमजोर छ, यहाँका नेतृत्व महाफटा छन् होइन, यो आफ्नो ठाउँमा होला है, तर यसको त भ्याल्यु रहेछ भन्ने त त्यो त यसैबाट पनि त देखियो नि होइन। नत्र के खान आइरहने बाबुराम र प्रचण्डले सन् जुन सन् 2002 मा कायलनामा सही गरेपछि कायलनामा सही गरे हुन् नि, हामी भारतको हितको विरुद्ध जान्न भन्ने, तर कार्यकर्तालाई बेकुफ बनाउनलाई चाहिँ तिमीहरू सुरुङ युद्ध गर्न तयार हो भन्ने। अब यी फटिचरहरूको कुरो चाहिँ त्यतापट्टि नजाउँ होइन। तर नेपाल चाहिँ नि महत्त्वपूर्ण त रहेछ नि स्ट्राटेजिकली होइन। भारतको लागि त अभियस हो होइन, पानी र बिजुली चाहिँ त यहीँबाट आउँछ, त्यो पानी बिजुलीभन्दा पनि होइन, किन गङ्गाको 70% चाहिँ नि ड्राई सिजनको चाहिँ नि पानी चाहिँ नेपालको चारवटा खोला मेजर खोलाबाट आउँदो रहेछन्। भनेपछि उसको सुक्खा खेतमा सिँचाइ गर्न त आखिर नेपालकै पानी चाहिन्छ, त्यसलाई सञ्चित गरेर बर्खामा होइन। अब बिजुलीको त त्यति महत्त्वपूर्ण होइन, त्यो पानी नै हो है। अब त्यस्तै चिनलाई चाहिँ के हो भने 100 किलोमिटरको बोर्डर चाहिँ नि तिब्बतसित जोडिएको छ, शान्तिपूर्ण छ होइन, नेपाल एउटा स्वतन्त्र राष्ट्र छ, हामीले त्यहाँ चाहिँ सेना राख्नु परेको छैन, उ गर्नु परेको छैन, त्यो हामीलाई उ गर्नु परेको छैन भन्ने चिनको पनि इन्ट्रेस्ट है। एउटा तपाईँले ख्याल के गर्नुपर्छ भने भारत र चिनको एउटा कुरामा चाहिँ कुरा मिल्छ क्या यिनीहरूको है। भारतले नेपाल मेरै एउटा चाहिँ नि ब्याकयार्ड हो भन्ने ठान्छ, चिनले पनि मेरै बगलको हो, यसमा चाहिँ स्वतन्त्र हुनुपर्छ भन्ने उसको दुइटैको मान्यता छ। दुइटैले यहाँ अमेरिकालाई हेर्न चाहँदैन। अब यो कुरो त्यो यान मार्टिन उनमिनको यान मार्टिनलाई घोक्रे ठ्याक लाउँदाखेरि देखिया हो है, घोक्रे ठ्याक लगाइदियो नि होइन।
हजुर हजुर।
अहिलेसम्म कमै रेकर्ड छ अरे युएनको, अहिलेसम्म युएनको त्यस्तो मिसनहरू, त्यो शान्ति मिसन पसेको सिएरा लियोनेदेखि कङ्गोदेखि लिएर बस्या बसै छन् दशौँसम्म। तर यो दुईवटा चाहिँ भीमका राष्ट्र मिलेपछि निकालिदियो नि त। त्यसैले अमेरिकालाई यहाँ पस्नलाई है यी दुईवटा मध्ये एउटालाई नलिई हुँदैन है। तर उसले भारतलाई लिएर हिँड्न खोजेको छ। भारत यो कुरामा सशङ्कित छ अल्टिमेटली। ऊ चाहन्छ के भने अमेरिकाले मैले भने भने जस्तो गरेर मात्रै आओस् भन्ने चाहना छ। र चिनसित पनि उसको चाहिँ नि डाइरेक्टली कन्फ्रन्टेसन गर्न भारतको हितमा छैन भन्ने भारतले बुझेको छ। त्यो त अमेरिकाले उक्साउँदै ऊ चिनसित चाहिँ नि अहिले युक्रेनले चाहिँ नि रुससित युद्ध गरे जस्तो गर्न त भारत तयार छैन, त्यो त बुझिसक्यो है। त्यसैले यो सिचुएसन छ क्या अहिले होइन। म सम्झन्छु, म मन्त्री भए बेला म अब त्यो पुटिन भर्खर पावरमा आएको थिएँ सन् 2003 मा, त्यसले के गरेको थियो भने रुसमा पढेका संसारभरिका चाहिनेहरूको एलमनाईको एउटा मिटिङ गराएको थियो होइन। म पनि यहाँबाट नेपालको डेलिगेसन मन्त्री थिएँ, लिएर गएको थिएँ यहाँ होइन। अनि म त्यहाँ पुग्दाखेरि त त्यहाँ राष्ट्रपति नै तिनवटा हो कि कतिवटा थिए त्यहाँ रुसमा पढेका, भियतनामको, मङ्गोलियाको, गायनाको, कताको होइन। म जस्ता चाहिँ नि मन्त्रीहरू त 20-25 कतिवटा थिए त्यहाँ, प्लस अरूहरू थुप्रो त्यहाँ, अब त्यहाँ ठुल्ठुला पदमा अरू देशमा पुगेका त्यहाँ रुसमा पढेका थुप्रो थिए त्यहाँ है। त्यसपछिको म सम्झन्छु, अब त्यहाँ कुरा उठाइएको थियो किनभने जलविद्युत विकासमा चाहिँ नि रुसले हामीलाई मद्दत किन गर्न सक्छ भने रुसले उत्पादन गरेको चाहिँ इक्विपमेन्ट सबभन्दा सस्तो र बलियो छ क्या। ऊ त हाइड्रो पावरमा त एउटा ठुलो राष्ट्र हो, थुप्रो बनाएको छ, उसको आफ्नै उद्योग छ टर्बाइनको, जेनेरेटरको है, त्यो सस्तो पर्छ क्या हामीलाई है। त्यो कुरा उठाएको थिएँ। अब हामी हटेपछि कसैले त्यो गरेन। तर मलाई रुसी राजदूतले कति बेलातिर भने सायद यो बाबुराम प्रधानमन्त्री थियो जस्तो लाग्छ त्यो बेला होइन, के भन्यो भने हामीले प्रस्ताव गरेका छौँ, यो 10 वर्ष अगाडि जतिको कुरो हो क्या, हामीले प्रस्ताव गरेको तर हामीलाई 6 महिना भइसक्यो जवाफ समेत दिँदैन नेपालले होइन, कुटनीतिमा त यस्तो कहिले पनि हुँदैन भने मसित रुसी राजदूतले गुनासो गरेका छन्, त्यो 10 वर्ष अगाडि कुरो है। अहिले आएर चाहिँ यहाँ देखिन्छ उसले त प्रष्टै चाहिँ नि यो 13वटा बुँदा भनेको छ, 15 हो 13 कसरी हेर्नुहुन्छ होइन। अब सबभन्दा हामीलाई काम लाग्ने चाहिँ के छ, काठमाडौँ र पोखरामा दुईवटा बालबालिकाको क्यान्सर सम्बन्धी अस्पताल बनाउने होइन। त्यस्तै पोखराबाट चाहिँ त्यो रिडीसम्मको निकै बाटो साइकल लेन समेतको राख्ने बाटो बनाउने होइन प्रस्ताव है। अहिलेसम्म चाहिँ नि 18 जना विद्यार्थीलाई छात्रवृत्ति दिएकोमा त्यसलाई 150देखि 200 विद्यार्थीलाई इन्जिनियरिङ र मेडिसिन पढ्न छात्रवृत्ति दिने, हेर्नुहोस् है। अब त्यस्तै चाहिँ नि रासायनिक मल र गहुँ बाहेक पेट्रोलियम पदार्थ पनि प्रत्यक्ष रूपमा उपलब्ध गराउने प्रस्ताव। अब भारतले कति अरबको चाहिँ चामलै भारतबाट आयात गर्छौँ होइन। अब यस्तो बेलामा हामीलाई चाहिँ नि खाद्यान्नको भोलि सङ्कट भयो भने कमसेकम रुसबाट त आउँथ्यो नि, किन उसको त अहिले पुटिनले फेरि अर्को के गरेछ भने त्यो ग्रेन डिल त्यो ब्ल्याक सीमा चाहिँ नि त्यो सक्यो नि अस्ति, कोल्याप्स भयो।
हजुर हजुर हजुर
किनभने उसले भने हामीले युक्रेनको त लोन दियौँ, हाम्रो दिनुपर्नेमा चाहिँ पश्चिमा राष्ट्रहरूले त्यो आफ्नो ऊ चाहिँ फुलफिल गरेनन् उनले भनेर त्यस्तो नहुन्जेलसम्म मान्दैन भनेर रोकिदियो उसले है।
हजुर हजुर।
अब पश्चिमा राष्ट्रहरू अब अफ्रिकामा खान नपाएकाहरूले झन् मर्ने भयो भने रुसले के भन्छ भने हामीले खोलेकोमा 80-90% त युरोप गएको छ त्यो सुँगुरलाई खुवाउन, त्यहाँको अफ्रिकी मुलुकहरूले 3% पनि पाएका छैनन्। र उसको त त्यो ब्ल्याक सीबाटै जानु पर्दैन, उसको त माथिबाट पनि जान्छ, अनेक ठाउँबाट चाहिँ खाँदैन जान्छ। अफ्रिकी मुलुकहरूलाई हामी दिन तयार छौँ, भारतलाई सस्तोमा 30% सस्तोमा तेल दिए जस्तै भनेको छ क्या। हामीलाई पनि यो गरे भएदेखि त हामीलाई पनि फाइदा हुन्थ्यो नि। एकमा चल्न सक्ने हेलिकप्टरको चाहिँ नि व्यवस्था होइन इत्यादि भनेर यो राम्रो प्रस्ताव रहेछ, राष्ट्रहितमा छ हाम्रो। लम्पसारवादीहरू बोल्न पनि सक्दैन, डराउँछन्।
अमेरिकन दबाबले
अमेरिकन दबाब भन्दा पनि त्यस्तो दबाब त आखिर त चाहिँ नि खै अब अफ्रिकी मुलुकहरूले त मानेनन् नि त। हामी त कति गत्तम रहेछौँ त अफ्रिकी मुलुकहरूलाई नजा भनेको थियो सेन्ट पिटर्सबर्गको मिटिङमा, भिक्टोरिया न्युल्यान्ड नै गएर त्यहाँ होइन, साउथ अफ्रिका पुगे सबै होइन, 49 राष्ट्रहरू पुगे त्यहाँ होइन। त हाम्राहरू चाहिँ नि कस्तो भनेदेखि चाहिँ नि अब उनीहरूको इमिडिएट अहिले स्वार्थ के छ कि कुन्नी है होइन, भतिजा भान्जा कस कसलाई चाहिँ नि छोरा नाति कस कसलाई ग्रिन कार्ड दिएको छ कि के गरिरहेको छ भगवान् जाने अब है नि। तर सानो स्वार्थमा देशको स्वार्थलाई चाहिँ अगाडि बढाएको छैनन् यिनीहरू, यो प्रश्न देखियो क्या
त्यसको असर चाहिँ के देखिन्छ नेपालमा अन्त्यमा?
होइन। असर चाहिँ के हुन्छ भने हाम्रो अधोगति होइन, आर्थिक अधोगति झन् झन् तल जाँदैछ। यो किन म भन्दैछु भने यो रुस नेटो युद्धको चाहिँ एउटा परिणाम के हुनुवाला छ भने पश्चिमा राष्ट्र युरोपमा त आइसक्यो, जर्मनीमा पनि रिसेसन आइसक्यो, आर्थिक मन्दी। अमेरिकामा चाहिँ अहिले हेर्दाखेरि त्यो नम्बर सम्बर खेलाएर बसेका छन् यिनीहरूले, तर 32 ट्रिलियन डलरको चाहिँ नि ऋण बोकेको राष्ट्रमा त्यति सजिलै चाहिँ नि आर्थिक विकास चाहिँ हुँदैन। त्यो आर्थिक मन्दी आयो भने यहाँ के हुन्छ भने अहिले मान्छे यहाँ घरखेत बेचेर चाहिँ अमेरिका गएर के किन हुन्छ भनिरहेका छन् नि, सबभन्दा दुर्दशा तिनको हुनेवाला छ होइन। 80को दशक 90को सुरुको दशकसम्म अमेरिका गएकाहरूले केही गरेर त्यहाँ गरी खान सक्ने स्थिति छ। अहिले गएकाहरूको चाहिँ के भने अब पढ्न जान्छन् डिग्रीसम्म त पाउलान्, तर काम पाउन गाह्रो हुन्छ, किनभने त्यहाँ कामै हुँदैन। अब रिसेसन आयो भने युरोपमा आइसक्यो त त्यो बेला चाहिँ उनीहरूले खेद्ने भनेको चाहिँ नि यी अप्रवासीहरूलाई खेद्ने हो, त्यसमा नेपाली पनि खेदिन्छन्। र खाडी मुलुकमा गएर काम गरेको भने आर्थिक मन्दी आइदियो भनेदेखि भोलि चाहिँ के हुन्छ भने त्यहाँ त काम हुँदैन, अनि काम आयो भने चाहिँ खेद्ने हो त्यहाँ। अहिले त तिनले पैसा पठाएको पैसामा सब रमाएर बसिरहेको छन् यहाँ होइन, त्यहाँ हाड घोटेका छन् बिचराहरू, कति त कफिनमा बक्सामा फर्केका छन् होइन। तर भोलि त्यहाँ काम भएन भने त यी सबै फर्केर आउनुपर्ने हुन्छ। अनि यहाँ के दिने त काम, खै फ्याक्ट्री होइन, यी फ्याक्ट्री खोलौँ गरौँ भन्दाखेरि कसैले वास्ता गर्दैन। बिजुली बेचेर धनी हुने चाहिँ नि यहाँ सबैको सपना छ है। भारतले 4 रुपियाँमा किन्दैछ हाम्रो बिजुली, त्यो पनि सफा जलविद्युत, र हामी भारतबाट 12 रुपियाँमा, हामी 4मा बेच्ने सफा जलविद्युत, भारतबाट चाहिँ नि हामी कोइलाको खराब प्रदूषणयुक्त होइन, जलवायु परिवर्तनको हिसाबले प्रदूषणयुक्त कोइला बिजुली चाहिँ 12 रुपियाँमा किन्दैछौँ हामी। र बिजुली बेचेर धनी हुनेहरूलाई जय होस् भन्नु सिवाय के भन्ने है। गर्दाखेरि हाम्रो चाहिँ आर्थिक चाहिँ नि जुन कोल्याप्स आउन सक्छ, किनभने हामीले आफ्नो खुट्टामा उभिने स्वावलम्बी अर्थतन्त्र निर्माण गर्ने काममा गएनौँ। भएको उद्योग धन्दा बन्द गर्ने, भएका उद्यमीहरूलाई चाहिँ पार्टीहरूले चुसेर ए चन्दा दे चन्दा दे भनेपछि नसक्ने भएर आजि ठुल्ठुलाको त म कुरै गर्दिनँ, ठुल्ठुला त नेताहरूलाई किनेका छन्, के के गर्छन् होइन। साना टाँक बनाउने एउटा चाहिँ नि महिलाको मैले सुनेको कथा होइन, यहाँ चलाउन त्यो टाँक बनाउने उद्योग बनाउन नसकेर छोडेर उनी राजस्थानमा गएर अहिले खोलेका छन् नेपाली होइन। पछि यस्तो चाहिँ नि यो लम्पसारवादी एकदम चाहिँ परालम्ब चाहिँ नि अर्थनीति सञ्चालन गर्ने हाम्रा लोकतन्त्रका नायकीहरू होइन, यिनले गर्दाखेरि हाम्रो आउन सक्ने चाहिँ नि आर्थिक सङ्कट यति भयावह म देखिरहेको छु। नआओस् पशुपतिनाथसित चाहिँ नि होइन, कृपा गरौँ पशुपतिनाथले जोगाउनु भनौँ हामी है, तर आयो भने स्थिति चाहिँ ज्यादै भयावह हुन्छ हामीलाई, त्यो सम्भावना चाहिँ छ।
त्यो चाहिँ अहिलेका लोकतान्त्रिक नेताहरूले आकलन गरेको जस्तो देखिँदैन।
होइन, उनीहरू आफ्नै संसारमा रमाछन्। 2 दिन भए पनि मन्त्री भएर खाइहाल्नु। नीति तपाईँलाई हुने चासोको विषय एक दिन कुरा भएको सुन्नुभयो तपाईँले? खालि एक अर्कालाई खुइलाउने, एक अर्कालाई चाहिँ मै ठुलो तै खराब भन्ने देखाउने बाहेक, र त्यहाँ गएर कसरी ठाउँमा पुगेर 2 दिन भए पनि चाहिँ कमाइहाल्ने सात पुस्ता पुग्ने भन्ने मनोस्थिति लिएर हिँडेको नेतृत्व भएको देशमा है यस्तो भयावह स्थिति आउन सक्ने बारे चिन्ता गर्ने त मैले कोही पनि कसैलाई देखिनँ अहिले। छन् भने भन्नुहोस् होइन, गएर ढोग्न म तयार हुन्छु, तर मैले त एउटा पनि देखिनँ यी पार्टीहरूमा।
देशमा उद्योग धन्दा कल कारखाना केही पनि छैन,
भएको बन्द गरेका छन् यो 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 शोषणले जथाभावी चन्दा असुलेर।
भएको बन्द गरेको त्यस्तो अवस्था छ। अब उहाँहरूलाई चाहिँ त्यस्तो लाग्छ जस्तै यो अहिलेको नेपालको परिस्थिति जसरी रेमिटान्सले अथवा विभिन्न सहयोगले चलिरहेको छ, यदि त्यस्तो परिस्थिति आयो भने उहाँहरू त्यति विश्वस्त हुनुहुन्छ, अमेरिकाले पश्चिमा राष्ट्रले यहाँको अर्थतन्त्र धानिदिन्छ, उहाँहरूलाई बचाइदिन्छ।
सम्भवै छैन। $32 ट्रिलियन ऋण भएको राष्ट्रले तपाईँलाई कसरी जोगाउने? र हेर्नुभयो भने तपाईँ वरिपरि हेर्नुभयो भने अहिले के देखिन्छ भने बेलायतको त्यो सहयोग गर्ने संस्था डिफिट भन्ने थियो नि, त्यो त बन्दै भयो नि, बन्दै भयो होइन। यो डेनिस सेनिसको यो यत्रो चाहिने यो द्वन्द्वको कालमा त बाफ्रे कम पैसा खर्च गरे हो नि, डेनिस यो डच होइन, यो स्क्यान्डिनेभियनहरू आएर यहाँ थुप्रो पैसा खर्च गरे, कति उद्योगै खुल्यो नि यहाँ त, यो के अरे द्वन्द्व व्यवस्थापनको त उद्योगै खुलेको थियो नि त त्यो बेला है। ती सबले पसल बन्द गरेर गइसके है।
एउटा डर चाहिँ के देखियो भने धेरैले आकलन गरेका छन्, उनीहरूले आफ्नो व्यक्तिगत स्वार्थ सत्ता जोगाउनको लागि अमेरिकासँग पश्चिमा राष्ट्रसँग देशका विरुद्ध त्यस्तो कुनै सम्झौता गर्ने पो हुन् कि, त्यसरी जाने पो हुन् कि,
त्यो त होइन, त्यो त पाए त गर्छ नि यिनले, तर त्यसको त हाम्राले भन्दा उताकोले बुझाएको छ नि, त्यसको कुनै अर्थ हुँदैन, त्यसको कुनै अर्थै हुँदैन क्या। तपाईँ सन्धि त जे महाकालीले देखाएन, त्यत्रो संसदलाई जबरजस्ती गराएर यी हाम्रा खड्गोली के अरे 1 खरब 20 अरब आउँछ भन्ने होइन, पशुपति शमशेर पश्चिमबाट सूर्य उदय भन्ने है, जबरजस्ती गरायो होइन महाकाली सन्धि 27 वर्ष अगाडि केही नाप्यो, 27 वर्ष यो ठन्डा राम भएर बसेको बसेन। सन्धि त गर्न सक्नुहुन्छ, संसदबाट पास पनि गर्नुहुन्छ, जस्तै एमसिसी पास गरे व्याख्यात्मक टिप्पणी सहित जुन उसले मानेको छैन होइन। महाकाली सन्धि पनि चाहिँ त्यहाँ चाहिँ सङ्कल्प प्रस्तावसहित पास गरे जुन भारतले मानेको छैन होइन। त्यो यो ठग काम गरेर चाहिँ हुँदैन क्या। त यिनीहरूले आश गरेका छन् बाबा कसरी चाहिँ नि सबभन्दा संसारको ठुलो ऋणी राष्ट्रले तपाईँलाई बचाइदिने, त्यो मैले देखाएको छैन क्या, त्यो सम्भवै छैन है। तपाईँ आफ्नै खुट्टामा उभिएर बलियो नहुन्जेलसम्म सम्भव छैन। त उनीहरूले त्यो बचाइदिएला भन्ठान्नु चाहिँ नि यो सपना हो, त्यो चाहिँ त हुन सक्दैन।
परिणाम नआएपछि उनीहरू पनि यहाँबाट चाहिँ हात झिक्छन्, खुट्टा झिक्छन्।
झिकिसक्यो। युएसएआइडीको अहिले हालत खराब छ। एमसिसी बनाएकै चाहिँ नि युएसएआइडी एआइडी पनि पाखा लाउनलाई हो बिस्तारै अमेरिकनले, त्यो त अब हामी अध्ययन गर्नेहरूलाई थाहा छ होइन। तर हेर्नुहोस् न अहिले युएसएआइडीका प्रोजेक्टहरू पनि कस्तो छन् भने धमाधम त्यहाँ मैले धेरै चिन्ने मान्छेहरू छोडिरहेको छन् कि नेपालीहरू, राम्रो नेपालीहरू किन छोड्यो भने खै सरकार छ त्यहाँ खासै छैन, कति दिन तलब दिने हुन् त्यो पनि ठेगान छैन होइन। तर उनीहरूले आफ्नैलाई पाल्नलाई मात्रै धौधौ भइरहेछ उनलाई भन्ने सुनिरहेँ मैले होइन। जसले छोडेहरूसित कुरा गर्दा त्यो देखिन्छ क्या। त्यसैले खासै अब हो प्रोजेक्ट एक दुईवटा होला होइन, एक दुईवटा चाहिँ सचिव, एक दुईवटा मन्त्रालयकाहरू मन्त्री सचिव को कोलाई चाहिँ आसेपासेले पालेर त राख्ला यिनले। तर युएसएआइडी पनि त त्यत्रो दबदबा रवाफ थियो त्यसको, रवि भवनमा त्यत्रो भवनै लिएर चाहिँ युएसएआइडी चलायो होइन। अब त्यो बिक्री गरेर छोडेर अमेरिकी त्यो महाराजगञ्जको राजदूतावासको एउटा छिणीमा कतिवटा कोठा लिएर बसिएको छ, त्यो पनि खस्दैछ क्या होइन। कि छैन पैसा बाबा होइन। त्यो यो विश्व परिवेशमा जुन परिवर्तन आइरहेको छ यो बुझेर अनि हामी कसरी बलियो हुने भनेर हिँड्नुपर्नेमा होइन। ओहो विदेशी मामाले त हामीलाई त बोकिदिइहाल्छ नि, अरे यसले लुटेर मोज गर जेसुकै गर भन्ने त्यो हुनेवाला छैन।
हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विचारको लागि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु।
जय होस्।
Himal Online TV.